हामी सुरुवात गर्ने गरौँ। अनि हामीले रिभिजन गर्दै गर्दाखेरिमा, समीक्षा गर्दै गर्दाखेरिमा अथवा पोथीलाई एकचोटि फेरि एकचोटि दोहोऱ्याएर हेर्दै गर्दाखेरिमा चाहिँ साथीहरू आउनुहुनेछ है त। ल, कसले बताउन सक्नुहुन्छ हामीले हिजो के के विषयमा कुराकानी गऱ्यौँ? तपाईँहरूले हिजोको क्लासबाट के सिक्नुभयो त? ल, कसले बताउनुहुन्छ हामीले हिजोको कक्षामा के के विषयमा चर्चा गऱ्यौँ, तपाईँले के सिक्नुभयो? कसले बताउनुहुन्छ? के सिक्यौँ होइन, के सरले के भन्नुभएको हामी त बुझेकै छैनौँ है। कसले बताइदिन सक्नुहुन्छ हिजो हामीले के विषयमा कुराकानी गऱ्यौँ?
जय मसीह सर।
जय मसीह।
हिजो हामी पुनरुत्थानको विषयमा होइन, अनि कसैले 72 घन्टा भनेको छ, कसैले बिहिबारबाट नै हो भनेको छ, कसैले होइन बिहिबार होइन शुक्रबारै हो।
हजुर हजुर। यसु चाहिँ कति दिनसम्म दफन हुनुभयो भन्ने कुरामा होइन, कति दिन चाहिँ उहाँ चिहानमा हुनुहुन्थ्यो भन्ने चाहिँ प्रश्न थियो क्या त्यो, होइन? हजुर।
अनि के अरे
3 दिन।
कतिवटा थ्योरिजहरू रहेछ त्यहाँ त्यो सम्बन्धी?
तिनवटा हो कि होइन र?
पाँचवटा जति, पाँचवटा थियो होइन, पाँचवटा।
ए,
हजुर।
अनि त्यो येशूले आज नै तिमी मसँग स्वर्गलोकमा हुनेछौ।
तपाईँ त्यो पाँचवटा थ्योरीहरू हेर्दै गर्दाखेरि तपाईँलाई चाहिँ कुन थ्योरीलाई तपाईँ फेभर गर्नुहुन्छ?
म त यो के भन्छ, यो मैले पनि त पहिल्यै सुरुमै भनेको थिएँ, यो बिहान 6 बजीदेखि बेलुका 6 बजीसम्मकोलाई चाहिँ एक दिन।
त्यो भनेपछि ज्युज रेकोनिङ टाइम्सलाई होइन त, यहुदीहरूको जुन प्रचलन थियो समय होइन अथवा दिनलाई बुझ्ने, त्यसलाई नै तपाईँ फेभर गर्नुहुन्छ, जुन चाहिँ प्रारम्भिक एपोस्टलहरूको पनि होइन, उनीहरूको पनि त्यो, उनीहरूले पनि त्यही कुरा स्वीकार गरेका थिए। अरू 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 धन्यवाद वीरेन। अरू भीम, हेलो भीम, तपाईँले के बुझ्नुभयो हिजोको कक्षामा के विषयमा हामीले चर्चा गऱ्यौँ?
हजुर सर, मलाई भन्नुभएको सर?
हजुर हजुर।
यहाँ त अलिकति भर्खर यहाँ बाहिर सबै स्टाफ आयो नि, टन्नै छन्, त्यो भएर यहाँ सुनिएन।
ए ल ल, पछि एकछिन यसपछि सुन्दै गर्नुहोस्, अब एकछिनपछि रेस्पोन्स गर्छ है त।
उनीहरूसँग कुरा गर्नु।
ल ल, जोइटीले भन्नुहोस् यसपछि। मैले प्रोनाउन्सिएसन तपाईँको ठिक गरेँ नि होइन? जोइटी होइन त?
हजुर हजुर सर।
ओके ओके, हजुर।
हजुर, एकचोटि क्वेसन भनिदिनुहोस् न।
हामीले हिजोको कक्षामा के के विषयमा चर्चा गऱ्यौँ अनि तपाईँले हिजोको कक्षाबाट के सिक्नुभयो?
त्यही प्रभुको, मलाई त्यस्तो प्रनाउन्स गर्नु आउँदैन नेपालीमा।
You can say in English, no problem.
प्रभु बौरी उठ्नु भएको दिनको कति दिनसम्म उहाँ च्यानमा बस्नुभयो है।
For how many days he was in the grave, होइन?
यहाँ त्यो कुराहरू।
So what did you learn from yesterday's class?
त्यस्तो बुझिनँ सर मैले।
त्यस्तो बुझ्नु भएन। त्यो भिडियो रिभिजन गर्नु भएन आज?
अहिले म बिजी भनौँ कि कस्तो भनौँ, मैले मेरो किड्स गेमले गर्दाखेरि नानीहरूको लागि लेसनहरू पुरा प्रिपेरेसन भइरहेको छ कि अनि।
ए ए हजुर, हस् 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 हजुर। ए हस् हस्, हुन्छ हुन्छ हुन्छ। ल ल, एन्ड्रयू, ब्रदर एन्ड्रयू, यो टर्न तपाईँको पाला आयो।
हुन्छ, जय मसीह सर।
जय मसीह। हजुर।
हजुर, मेरो चाहिँ यो बेला बेला नेटवर्क गइहाल्छ कि सर, अन्त म नेटवर्क आएको बेलामा बोलिहालेँ।
ए हजुर हजुर
हिजो हामीले पढेको चाहिँ के हो, कतिवटा थ्योरीको विषयमा सरले बताउँदै हुनुहुन्थ्यो। अन्त त्यसमा मैले तिनवटा चाहिँ लेख्नु पाएँ है, अरू लेख्नु भ्याइनँ।
हजुर
अनि अन्त 3 दिन 3 रात चाहिँ येशू चाहिँ कहाँ हुनुहुन्थ्यो भन्ने विषयमा सरले पढाउँदै हुनुहुन्थ्यो है।
हजुर हजुर
र त्यसमा चाहिँ म जम्मै क्लासमा बस्नु सकिनँ, किनभने त्यही हो नेटवर्कले गर्दा।
हजुर
भिडियो हेर्छु भन्ने आशा छ है, र प्रयास चाहिँ छ, तर समय मिलेको छैन।
हजुर
त्यसमा चाहिँ मलाई कन्फ्युजन छ अलिकति, प्याराडाइस र सियोल है, हेड्स भन्ने कुरा विषय लिएर चाहिँ।
हजुर हजुर। हिजो हामीले प्याराडाइस र सियोलको बारेमा पनि कुरा गरिरहेको थियौँ होइन, त्यो कसरी चाहिँ त्यो आइडिया चाहिँ होइन डेभलप हुँदै आयो भनेर।
प्याराडाइस। हजुर हजुर हजुर। अन्त त्यही त प्याराडाइसमा उहाँ जानुभएको, अब त्यो चोरलाई भन्नुभयो अनुसार चाहिँ प्रभु यीशु प्याराडाइसमा जानुभयो है, मसितै स्वर्गलोकमा हुनेछौ भन्ने कुरा।
हजुर हजुर
अनि अर्को शब्द के छ भन्दा फेरि शैतानसँग लडन्त गर्नको निम्ति त्यो जुन चाहिँ चाबीहरू लिनको निम्ति उहाँ सियोलमा या हेड्समा जानुभयो भन्ने पनि त्यहाँनिर एउटा उयो आयो।
हजुर हजुर।
र यो प्याराडाइस र सियोलको विषयमा चाहिँ है प्रश्न चाहिँ मलाई के छ भन्दा, यो दुईटा चाहिँ एउटै हो कि बा बेग्लै बेग्लै हो भन्ने चाहिँ एउटा मलाई चाहिँ प्रश्न छ।
प्याराडाइस।
अनि हजुर हजुर, अन्त मैले स्क्याट्रोलोजी
मैले हिजो भनेको थिएँ नि, यो प्याराडाइस भन्ने शब्द चाहिँ तपाईँको ओल्ड पर्सियन ल्याङ्ग्वेजबाट ग्रिक ल्याङ्ग्वेजले चाहिँ त्यो बरो गरे हो कि होइन, त्यहाँबाट चाहिँ आएको हो। अनि त्यसले चाहिँ युजली त्यो चारैतिरबाट घेरिएको ठाउँ भन्ने त्यसले अर्थ दिन्छ। र अब यो चाहिँ त्यो हिब्रू शब्द गेन होइन, गान, हिब्रू शब्द गान जसले चाहिँ होइन त्यो होइन त्यो त्यसलाई चाहिँ जुन चाहिँ तपाईँको उत्पत्ति 2 देखि 3 अध्यायमा चाहिँ होइन त्यो अदनको बगैँचा भन्ने शब्दलाई चाहिँ त्यो चाहिँ गान भन्ने शब्द त्यहाँ प्रयोग गरिएको छ होइन। त्यो शब्दको चाहिँ तपाईँको ग्रिक अनुवाद हो भनेर मैले भनेको थिएँ होइन। अनि त्यसबाट चाहिँ प्याराडेसियस भन्ने शब्द आएको हो होइन। त्यसबाट चाहिँ त्यो ठाउँ जहाँ चाहिँ अब धर्मीजनहरू चाहिँ मरिसकेपछि जान्छन् होइन, धर्मीजनहरू चाहिँ मरिसकेपछि जाने ठाउँ होइन, जसलाई चाहिँ प्याराडाइस भनिन्छ। अनि अब पछि हामी स्क्याटोलोजीमा पनि यसमाथि फर्दर चर्चा गर्छौँ, तर यहाँ चाहिँ अब तपाईँको प्रश्नको उत्तरमा चाहिँ सुरुमा चाहिँ हिब्रूहरूमा त्यो होइन एन्सियन्ट हिब्रुजहरूमा चाहिँ त्यो हेभन एन्ड हेलको आइडिया चाहिँ थिएन होइन। जस्तै हामी ओल्ड टेस्टिमेन्टमा हामी इक्लेसियसको पुस्तक पढ्छौँ होइन, हामी प्रोभर्ब्सको किताबहरू पढ्छौँ, हितोपदेश उपदेशका किताबहरू पढ्दाखेरिमा पनि चाहे त्यो धर्मी होस् चाहे होइन त्यो विकेड होस् अथवा दुष्ट होस्, दुवैजनाको जाने ठाउँ चाहिँ एउटै हो, अन्तिम नियति चाहिँ एउटै हो भनेर त्यहाँ भनिरहेको छ। त्यहाँ त्यस्ता थुप्रै ठाउँहरू छन् जहाँ चाहिँ ती कुराहरू छ, जसले गर्दाखेरिमा त्यो आइडिया चाहिँ डिफ्रेन्सिएट भइ नसकेको कुरालाई सङ्केत गर्छ। तर कसरी यो इन्टर टेस्टामेन्टल अथवा सेकेन्ड टेम्पल जुदाइजमको पिरियडमा चाहिँ यो कसरी अब होइन विभिन्न जसरी अब एक्जाइलबाट चाहिँ होइन एक्जाइलको कारणले गर्दा उनीहरू चाहिँ अब विभिन्न ठाउँमा छरपष्ट भयो नि, त्यसरी उनीहरूले त्यो आइडिया चाहिँ कसरी डेभलप गरे भनेर हामीले हिजो हेऱ्यौँ। र यसुको समयसम्म चाहिँ आइपुग्दाखेरिमा अब हामी के देख्छौँ भने फारिसीले चाहिँ पुनरुत्थान, स्वर्गदूतहरू अनि होइन मृत्युपछिको हाम्रो धार्मिक काम अनुसारको न्याय र होइन हाम्रो इनामहरूको बारेमा उनीहरू विश्वास गर्थे भन्ने कुरा हामीले थाहा गऱ्यौँ भन्दाखेरिमा सदुकीहरूले चाहिँ उनीहरू केही कुरामा पनि उनीहरू होइन मृत्युपछिको जीवनमा पनि उनीहरू विश्वास गर्दैनथे अनि उनीहरूले चाहिँ अब पुनरुत्थान पनि हुँदैन भनेर भन्दथे होइन। अब यो सादुसीसहरू फारिसीसहरू यो को हो भनेर हामी पछि यो न्यू टेस्टामेन्ट सर्वे अथवा अरू नै कुनै त्यो बुक अफ एक्ट्सहरू पढ्दाखेरिमा त्यो तपाईँलाई त्यो नयाँ करारको चाहिँ त्यो होइन त्यो इन्टरनेट टेस्टामेन्टहरू त्योहरू त्यहाँ पढ्ने बेलामा चाहिँ तपाईँहरूले त्यो बुझ्नुहुन्छ होइन। अनि त्यो कारणले गर्दाखेरिमा चाहिँ अब त्यसरी येशूको समयमा त्यो चाहिँ अब अलरेडी डिस्टिङ्क्ट भइसकेको देख्छौँ, जसले गर्दा येशू आफैले पनि ती उदाहरणहरू चाहिँ उहाँले प्रस्तुत गर्नुभयो भन्ने कुरा चाहिँ त्यहाँ त्यो होइन। त्यसरी समग्रमा भन्नुपर्दाखेरिमा सुरुमा सियोल भन्ने शब्द थियो। त्यो सियोल शब्दले चाहिँ कि पाताल अथवा होइन। पाताल भन्नाले हामी नर्मली हामीले जब यो सियोल शब्दलाई पाताल भन्ने शब्द चलाइरहेछौँ भन्दाखेरिमा नेपालीले पाताल भन्नाले चाहिँ त्यो मरिसकेपछि जाने ठाउँ भनेर हामीले सामान्यतया बुझिरहेका हुन्छौँ। र normally in general most of the human, whenever they are asked where is heaven, then their natural reply will be they will point towards sky, होइन, माथितिर देखाउँछन् होइन, हामीसँग त्यो स्वाभाविक हुन्छ। र हामीले जब नर्क कहाँ छ त भन्दाखेरि हामी तल देखाउँछौँ, त्यसैले हामी नर्मली पाताल भनेर हामीले चलाइरहेको हुन्छौँ। त्यो पनि एउटा मृतकहरूको देश भनेर हामी त्यो अर्थमा चलाइरहेको हुन्छौँ। र सामान्यतया चिहानलाई चाहिँ अब होइन त्यो मृतकहरूको देश भनेर भनिन्छ होइन, त्यसलाई त्यसको अर्को नाउँ चाहिँ चिहान है। त्यो कारणले गर्दाखेरि अब त्यही शब्द चाहिँ पछि गएर चाहिँ होइन त्यो प्याराडाइस भन्ने शब्द चाहिँ अब त्यहाँ भएको हो होइन। अनि त्यो त्यति बेलासम्म पनि प्याराडाइसमा चाहिँ अब त्यो त्यसको कम्पार्टमेन्टहरू, त्यसको ठाउँहरू चाहिँ त्यहाँ डिभाइड भइसकेको थिएन, त्यो आइडिया आइसकेको थिएन। पछिबाट चाहिँ अब इन्टरनेसनल पिरियड हुँदै होइन, इन्टर टेस्टामेन्ट पिरियड हुँदै चाहिँ जब त्यो चाहिँ होइन येशूको समय आइसक्दाखेरिमा चाहिँ त्यो आइडिया होइन त्यहाँ प्याराडाइसमा पनि अब होइन धर्मी चाहिँ विश्राम रेस्ट गर्नको निम्ति र पापीलाई चाहिँ त्यहाँ अब त्यो एउटा पनिसमेन्टको ठाउँ होइन को निम्ति चाहिँ त्यहाँ छ भन्ने कुरा हुन्छ होइन। र अब योसँग चाहिँ जुन त्यो इटर्नल लेक अफ फायर छ नि, इटर्नल लेक अफ फायर, अतल अग्नि कुण्ड जुन हामी प्रकाशको पुस्तकमा पाउँछौँ, त्यो चाहिँ फेरि अन्तिम न्यायमा चाहिँ त्यो चाहिँ फेरि पर्मानेन्ट स्टेट हो। किन भन्दाखेरि तपाईँले पछि पढ्दै जानुभयो भने चाहिँ त्यहाँ चाहिँ अब नर्क पनि बितेर जान्छ भनेर भनेको छ क्या, नरक होइन। जब हामी नरकको कुरा गरिरहेको छौँ त्यति बेला चाहिँ त्यो सियोलको कुरा गरिरहेछौँ, तर त्यो जुन इटर्नल लेक अफ फायर छ त्यो चाहिँ अनन्तसम्म रहिरहन्छ होइन। त्यो त्यहाँ त दुःख भोग्छ भोग्छ, त्यसपछि परमेश्वरको अन्तिम न्यायमा चाहिँ त्यो अतल अग्निकुण्डमा चाहिँ शैतान र उसका सबै पक्षहरूलाई चाहिँ त्यहाँ फ्यालिन्छ होइन। र त्यो त्यो मृत त्यो पनि त्यो त्यो जुन सियोल छ त्यो पनि त्यो अतल अग्निकुण्डमा निलिने छ भनेर भनेको छ है प्रकाशको पुस्तकमा। त्यो कारणले गर्दा त्यस्तो कुरा हो है। बुझ्नुभयो? अलि स्पष्ट हुनु, अझै बुझ्नु भएन भने सोध्नुहोस्, केही छैन। हामी यसलाई
हजुर सर।
फर्दर हामी के गर्न सक्छौँ भन्दाखेरि हाम्रो डिस्कसन क्लासमा हामी यसलाई फर्दर हामी यसमा अरू चर्चा गर्न सक्नेछौँ है। तर जे होस् तपाईँहरूलाई अलिअलि भए पनि याद हुन्छ होइन, रहेछ है। त्यसले गर्दाखेरि म किन रिभिजन गर्दैछु भने कहिलेकाहीँ चाहिँ अब हाम्रो कुराहरू चाहिँ हाम्रो अब टाउको माथिबाट फ्लो भइरहेको हुन्छ, हामी क्लासमा हुन्छौँ होइन, म पनि धेरैचोटि हुन्छु, हाम्रो शरीर चाहिँ क्लासमा हुन्छ तर हाम्रो मन चाहिँ अरू अरूतिर डुलिरहेको हुन्छ क्या। अनि त्यसले गर्दाखेरिमा चाहिँ हजुर।
सर, एउटा क्वेसन सोध्नु थियो मलाई।
ए हजुर, भन्नुहोस् भन्नुहोस्।
हामीले यीशुको बारेमा हामीले पढ्दै गर्दाखेरि अब यीशुको मिनिस्ट्रीको बारेमा हामीले पढ्यौँ होइन।
हजुर।
किन यीशुको चाइल्डहुडको समयको चाहिँ किन बाइबलमा लेखेको छैन भन्ने प्रश्न कि मलाई। यीशु चाइल्डहुडको समयमा चाहिँ के गर्नुहुन्थ्यो कि उहाँ ठुलो भएपछि मात्रै उहाँले मिनिस्ट्री गर्नुभएको कि सानो बेलामा पनि उहाँले गर्नु, सानो बेलाको एक समयको हामी बाइबलमा पाउँछौँ उहाँ मन्दिरमा गएर हराएको है, त्यो कुरादेखि चाहिँ अरू चाहिँ हामी पाउँदैनौँ होइन यीशुको सानो बेलाको चाइल्डहुडको समयको कुराहरू।
हजुर हजुर
अनि किन होला जस्तो लाग्यो कि मैले प्रश्न यहाँ दाइसँग पनि गरेको थिएँ, दाइले चाहिँ के भन्नुभयो भने like maybe that is not important भन्नुभयो क्या।
हजुर हजुर
अनि किन त्यस्तो मलाई प्रश्न त्यस्तो आएको कि।
हजुर। पास्टर विजयले ठिकै भन्नुभयो। किन भन्दाखेरिमा हामी बाइबलको जब हामी कन्टेन्टलाई पढ्छौँ नि, त्यो बाइबलको कन्टेन्ट मेनली केसँग सम्बन्धित छ भन्दाखेरिमा मानिस र मानिसको उद्धारसँग सम्बन्धित छ क्या होइन, साल्भेसनसँग र साल्भेसनसँग सम्बन्धित भएको कारणले गर्दाखेरिमा अब येशू क्रिस्टको जस्तै तपाईँले एक्स्ट्रा बिब्लिकल होइन तपाईँले लिट्रेचरहरूमा जानुभयो, विशेष गरी त्यो त्यसलाई के भन्छ, के स्युडो गोस्पल्स भन्छ होला, अब त्यसलाई के भन्छ होइन, तर त्यो जस्तै त्यो त्यस्तोमा पनि पाउँछ नि जहाँ चाहिँ त्यहाँ त्यो एकदमै अचम्मको यसरी अचम्मको काम गर्नुभएको ती कुराहरू व्याख्या गरेको छ, जुन चाहिँ त्यसलाई झुटो शिक्षा नस्टिक गस्पलको रूपमा नस्टिक गस्पलको रूपमा लिइन्छ। तर किन यो बाइबलमा यो कुरा उल्लेख गरिएन भन्ने प्रश्न चाहिँ तपाईँको मात्र होइन, यो हामी सबैको प्रश्न हो होइन। अनि पास्टर विजयले राइटली he answer you होइन, त्यो किनकि त्यो इम्पोर्टेन्ट थिएन यसुले सानोमा चाहिँ के गर्नुभयो भन्ने कुरा होइन, किनकि उहाँ चाहिँ किन आउनुभयो भन्दाखेरिमा त्यसको उहाँको मिसन एउटा मात्र के थियो भन्दाखेरिमा ह्युमन रिडम्सन होइन, अनि to fulfilled all the prophecies regarding होइन इन रिलेसन टु हिम होइन, त्यो उहाँको बारेमा गरिएका सबै भविष्यवाणीहरूलाई अगमवाणीहरूलाई पुरा गर्ने, मानिसको उद्धारको निम्ति त्यो प्रायश्चितको बलिदान हुने र त्यो जुन परमेश्वरको सम्बन्धमा मानिसहरू चाहिँ we lost the relationship होइन, हामी चाहिँ अब हामीले त्यो सम्बन्ध गुमायो, त्यो सम्बन्धमा हामीलाई रिस्टोर गर्ने चाहिँ येशू क्रिस्टको मेन उहाँको मिसन थियो। अनि त्यो मिसनमा मात्रै बाइबल केन्द्रित छ क्या, किनभने हामी बाइबलमा त्यस्ता थुप्रै क्षेत्रहरू छन् जसमा चाहिँ बाइबलमा चाहिँ सबै कुरा उल्लेख गरिएको छैन होइन। जस्तै मानिलिउँ न अब जस्तै अब बाइबलले के भन्छ, आत्महत्या गर्नु पनि पाप हो भनेर भन्छ, तर अब इजरायलीको राजा साउल आफैले उसले चाहिँ पाप गर्यो होइन, अब उसले आफैले आफैलाई आत्महत्या गरेर आफैले भाला हानेर मऱ्यो। यहुदा इस्करियोतले यस्तो धोका दिएर ऊ झुन्डेर मऱ्यो। अब उनीहरू कहाँ गयो होइन, उनीहरूलाई के भयो भन्ने जस्तो कुराहरूमा चर्चा गरेको हामी नयाँ करारमा काहीँ पनि के पनि छैन होइन। त्यसरी थुप्रै त्यस्ता क्षेत्रहरू छन्, किनकि बाइबलमा चाहिँ तपाईँ र मेरो हरेक डिटेलको उत्तर दिनको निम्ति बाइबल लेखिएको होइन। त्यसमा त्यसको मेन कन्टेन्ट भनेको चाहिँ सृष्टिकर्ता, मानिस कसरी पापी भयो, त्यो पापी मानिसलाई सृष्टिकर्ता परमेश्वरले कसरी होइन उहाँले चाहिँ त्यो उद्धार गर्नुभयो, कसरी आफ्नो पुत्र पठाउनु भयो र त्यो पुत्रमा चाहिँ त्यो जीवन छ होइन, त्यो जीवनद्वारा त्यो जीवन जसमा पुत्रको जीवन छ उसले कसरी यो संसारमा जीवन जिउनुपर्छ र उसले जिएपछि चाहिँ यो युगको चाहिँ एउटा अन्त हुन्छ र त्यो अन्त भइसकेपछि चाहिँ त्यो अनन्तता त्यो स्वर्गमा चाहिँ परमेश्वरको उपस्थितिमा चाहिँ उसको बिच छ भन्ने चाहिँ मेन बाइबलको त्यो मेन कन्टेन्ट हो होइन। त्यो कारणले गर्दाखेरिमा हामीले अब येशू क्रिस्टको चाहिँ हामीले चाइल्डहुडका अब होइन 12 वर्षसम्मको मात्रै छ, त्यसपछि एकैचोटि उहाँ चाहिँ 30 वर्षको उमेर हुँदाखेरि मात्रै देखिन्छ होइन। अनि त्यसले गर्दाखेरिमा पनि अब हामी उहाँको यस सम्बन्धी चाहिँ अब थुप्रै एसम्सनहरू गरेर होइन अब विभिन्न धर्महरूले चाहिँ त्यस सम्बन्धी उनीहरूले आफ्नो अब होइन विभिन्न कुराहरू गर्ने कारण पनि त्यो है। त्यो कारणले गर्दा कारण चाहिँ त्यो हो, बुझ्नुभयो जयदी? हजुर,
हजुर।
And who has a Christ and he has a life, and who has not a Christ and he has not life.
okay,
यही हो।
हो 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 है। ल हामी अब अगाडि बढौँ, हामी हाम्रो क्लासमा अगाडि बढ्नेछौँ। हामी फर्दर हामी त्यसमा चर्च हामी अरू डिस्कसन क्लासमा डिस्कस गर्ने नै छौँ। आज चाहिँ हामी येशू क्रिस्टको स्वर्गमा उचालिनु भएको कुरा हामीले हेरिसकेका छौँ। अनि हामी उहाँको पुनरुत्थान र उहाँको एसेन्सन अथवा होइन पुनरुत्थान उहाँको स्वर्गमा उचाली जानुभएको त्यो दुइटैलाई हामीले एकै ठाउँमा राख्दाखेरिमा चाहिँ हामी के थाहा गर्न सक्छौँ, त्यसलाई त्यसबाट हामी के रिफ्लेक्सन, हाम्रो रिफ्लेक्सन हामी के रिफ्लेक्ट गर्न सक्छौँ भन्दाखेरिमा चाहिँ रेजरेक्सनले चाहिँ होइन रेजरेक्सनले के कुरा एकम्प्लिस गर्यो भनेर मैले हिजो भन्दाखेरिमा चाहिँ भिक्ट्री ओभर डेथ होइन। मानिस जब मानिसले पाप गर्यो नि, त्यो पापको मुख्य समस्या नै के थियो? मृत्यु थियो क्या होइन। किन भन्दाखेरि मानिस त्यो अब जस्तै मृत्यु चाहिँ के थियो भन्दाखेरिमा परमेश्वरबाट सधैँको निम्ति अलग हुने पापको कारणले गर्दाखेरिमा, र अब शरीरमा रहँदा पनि ऊ चाहिँ अब के गर्नुपर्ने भयो, ऊ आफ्नो परिवारबाट चाहिँ ऊ सधैँको लागि ऊ चाहिँ अब छुट्नु पर्ने भयो होइन। त्यो कारणले गर्दाखेरिमा त्यसमाथि चाहिँ येशू ख्रीष्टले पुनरुत्थानद्वारा चाहिँ उहाँले के गर्नुभयो, विजय प्राप्त गर्नुभयो। त्यस कारणले गर्दाखेरिमा तब हामी क्रिस्चियनहरू चाहिँ हामी हाम्रो आफन्त कोही मर्दा क्रिसमस सुत्नु हुँदाखेरिमा चाहिँ हामी खासै रुँदैनौँ कि। हुन त हामी मानिस भएर हामी दुखित हुन्छौँ, तर हामी त्यो हिन्दूहरू अथवा अरू मानिसहरू जस्तो हामी चाहिँ बेलौना गर्दैनौँ। किन भन्दाखेरिमा हामी सबैलाई के थाहा छ भन्दाखेरिमा हामी सबैको पुनरुत्थान हुन्छ र हामी सबैजना चाहिँ स्वर्गमा हाम्रो भेट हुन्छ भन्ने कुरामा हामी निश्चित छौँ। जसले गर्दाखेरिमा होइन, कारण चाहिँ के हो भन्दाखेरिमा चाहिँ क्रिस्ट येशूले चाहिँ मृत्युमाथि विजय प्राप्त गर्नु भइसकेको छ र त्यही विजय चाहिँ तपाईँ र मेरो पनि छ भन्ने कुरामा हामी निर्धक्क छौँ होइन। अर्को चाहिँ अब स्वर्ग जाने काम होइन, यदिको येशूको पुनरुत्थान मात्रै नभएको उहाँ यो संसारमै मात्रै भौतारी राख्नु भएको भए फेरि होइन, त्यसले फेरि उहाँको ईश्वरत्वमाथि पनि प्रश्न उठ्छ होला होइन। नर्मली हामी के सोच्छौँ भने मान्छेको आत्मा चाहिँ यो संसारमै भौतारिरहेको हुन्छ भन्ने नर्मल ह्युमन बुझाइ हुन्छ। अर्को अब यसले चाहिँ इन्थ्रोनमेन्ट एन्ड इम्पावरमेन्ट होइन, यसले चाहिँ यस होइन, इन्थ्रोनमेन्ट भनेको येशू क्रिस्टको जुन उहाँको वास्तविक महिमा छ त्यो महिमामा उहाँको आफ्नो त्यो प्लेसमा उहाँ चाहिँ विराजमान हुने, किनकि उहाँलाई चाहिँ परमेश्वर पिताले सबै अधिकार उहाँलाई सुम्पनु भएको छ होइन। र उहाँले चाहिँ अब उहाँका विश्वासीहरूलाई चाहिँ उहाँले त्यो उहाँ होइन त्यो उहाँले चाहिँ इम्पावरमेन्ट गर्ने, सुसज्जित गर्ने काम, उहाँले सशक्त बनाउने काम गर्नुहुन्छ है। त्यो कारणले गर्दा यी दुइटैलाई हामीले यदि हेर्छौँ भने ती दुवैले चाहिँ येशू क्रिस्टको पहिचान, हाम्रो भविष्यको आशा र मण्डलीको मिसन, यो तिनवटा कुरालाई चाहिँ यो दुईटा कुराहरूले चाहिँ एफ्रेम गरिरहेको छ होइन, पुष्टि गरिरहेको छ। येशू क्रिस्ट को हुनुहुन्छ होइन, उहाँको ईश्वरत्वलाई, हाम्रो भविष्य, हामी किन होइन, हाम्रो भविष्यको आशा र मण्डलीको मिसनलाई चाहिँ यसले चाहिँ होइन पुष्टि गर्छ। त्यो कारणले गर्दाखेरिमा होइन अब हामीले यी कुराहरू हेऱ्यौँ र मैले हिजोको क्लास पनि भनेँ कि Christianity totally depends on two things. Who is Jesus and Jesus is resurrection होइन। येशू क्रिस्ट को हुनुहुन्छ र येशू क्रिस्टको पुनरुत्थान, यो दुईटा कुरामा चाहिँ क्रिस्टियानिटी चाहिँ सम्पूर्ण रूपमा निर्भर छ होइन। यदि यी दुईटा कुराहरू यदि उहाँ परमेश्वर हुनुहुन्न भने चाहिँ, किनकि कुनै पनि पापी मानिस अर्को पापी मानिसको लागि मर्न सक्दैन भनेर धर्मशास्त्रले बताउँदछ होइन। अनि मानिलिउँ न एउटा कोर्टलाई लियौँ होइन, कोर्टमा जाउँ अनि कोर्टको जज आफै चोर छ भने अर्को चोर आइरहेछ भने उसले त्यो चोर जजले त्यो अर्को चोरलाई सफाइ दिन सक्छ? नर्मली ह्युमन हाम्रो रिलममा पनि त्यो सम्भव छैन नि त होइन। त्यो कारणले गर्दाखेरि चाहिँ होइन पापी मानिसको एउटा मात्र समस्या भनेको चाहिँ पवित्र परमेश्वर हुनुहुन्छ होइन। अनि त्यो परमेश्वर चाहिँ अब मर्न नसक्ने हुनुभएको कारणले गर्दामा उहाँको पुत्र होइन उहाँले चाहिँ पठाउनु भयो, जो चाहिँ देहधारी हुनुभयो होइन त। त्यो कारणले गर्दा यो दुईवटा कुराहरू टोटली त्यो छ। ल अब त्यसपछि अब आजको क्लासमा चाहिँ हामी उहाँको पोस्ट एसेन्सन अथवा उहाँको क्रिस्टको चाहिँ प्रेजेन्ट मिनिस्ट्री, हाल अब उहाँ चाहिँ स्वर्गमा गइसक्नु भएपछि उहाँको सेवकाई के के हुन् त भन्ने कुराहरूलाई हामी हेर्दैछौँ होइन। आफ्टर his ascension होइन, एकछिन ल, होइन, क्रिस्टले चाहिँ अहिले पनि त्यो स्वर्गमा र मण्डलीद्वारा चाहिँ आफ्नो काम चाहिँ गरिराख्नु भएको छ होइन। भलाई क्रिस्ट येशू अहिले उहाँ स्वर्गमा उचाली जानुभएको छ, स्वर्गमा जानुभएको छ, तर पनि उहाँको जुन सेवा कार्य छ, his ministry is continued होइन, through the church and in the heaven होइन। स्वर्गमा र मण्डलीद्वारा उहाँले चाहिँ आफ्नो काम चाहिँ के गरिराख्नु भएको छ, सेवाको कामहरूलाई चाहिँ जारी राख्नु भएको छ होइन। अब जस्तै उहाँले चाहिँ अहिले के कस्ता सेवाको काम गरिराख्नु भएको छ भन्दाखेरिमा चाहिँ एउटा उहाँ चाहिँ अहिले हाम्रो मध्यस्थकर्ताको रूपमा चाहिँ उहाँले सेवा गरिराख्नु भएको छ, किनकि उहाँ अहिले हाम्रो प्रधान पुजारी हुनुहुन्छ होइन। जब हामी पुरानो करारमा हेर्छौँ भन्दाखेरिमा prophets, they were also mediators like to होइन the priests होइन, पुजारीहरू जस्तै अगमवक्ताहरू पनि मध्यस्थकर्ताहरू थिए। पुजारी मानिसको साटोमा परमेश्वरसँग होइन, मानिस र परमेश्वर बिचको मध्यस्थकर्ता होइन, र उसले चाहिँ मानिसको कुरा चाहिँ के गर्थ्यो, परमेश्वरका पुऱ्याउँथ्यो। प्रोफेसर पनि मानिस र परमेश्वर बिचको मध्यस्थकर्ताहरू थिए, मिडिएटर्सहरू थिए, र उनीहरूले पनि के गर्थे भने परमेश्वरको कुरालाई चाहिँ ल्याएर चाहिँ मानिसहरूलाई उनीहरूले भनिदिन्थे होइन। त्यसैले अहिले अब त्यो प्रधान पुजारी जसले चाहिँ के गर्थ्यो, त्यो इजरायलको पापलाई उसले रेकर्डिङ गरेर अथवा उसले प्रायश्चित गरेर चाहिँ उसले चाहिँ अब मानिसको होइन, उसले चाहिँ परमेश्वरका मानिसको मध्यस्थकर्ता भएर चाहिँ उसले सेवा गर्थ्यो होइन। त्यो कारणले गर्दाखेरिमा अब क्रिस्ट येशूले चाहिँ जब कसरी हिब्रू 7:25 पढिदिनुहोस् त, हिब्रू 7:25।
हुन्छ। हिब्रू 7:25मा यसो लेखिएको छ, फलस्वरूप उहाँद्वारा परमेश्वरको नजिक आउनेहरूलाई उहाँले सदैव उद्धार गर्न सक्नुहुन्छ, किनभने तिनीहरूका निम्ति मध्यस्थताको प्रार्थना चढाउन उहाँ सदैव जीवित रहनुहुन्छ।
तिमीहरूका मध्यस्थताको प्रार्थना चढाउन उहाँ सधैँ जीवित हुनुहुन्छ होइन, अनलाइक टु ह्युमन प्रिस्ट होइन, जो चाहिँ मर्थे होइन, जो चाहिँ इटर्नल थिएन होइन, जो चाहिँ अब त्यो टाइपोलोजी, त्यो स्वर्गको जुन होइन परमेश्वरको त्यो महापवित्र स्थानको जुन टाइपोलोजी थियो होइन, टेम्पल्स, टाबरनेकल्स होइन, त्यहाँ चाहिँ उनीहरूले सेवा गर्थे। तर येशू क्रिस्ट सिधै परमेश्वरको उपस्थितिमा जानुभएको छ, त्यो हाई प्रिस्ट हुनुहुन्छ है। So Christ prays for believers continually होइन, उहाँले चाहिँ अहिले निरन्तर विश्वासीहरूको लागि मध्यस्थताको प्रार्थना उहाँले गरिराख्नु भएको छ होइन। र हाम्रो जसले चाहिँ हाम्रो होइन हाम्रो मुक्ति र हाम्रो होइन हाम्रो जुन उहाँले दिनुभएको हाम्रो जुन स्ट्रेन्थ छ त्यसलाई चाहिँ सेक्योर गर्दै है। अर्को चाहिँ उहाँ चाहिँ हेड अफ the church होइन, मण्डलीको शिरको रूपमा उहाँले सेवा गरिराख्नु भएको छ होइन। एफिसी 1:12 देखि 22 र 23 हेरौँ त, एफिसी 1 अध्यायको 22 र 23 पद।
पढ्ने हो सर, पढौँ।
हजुर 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 पढ्नुहोस् न।
एफिसी 1:22 र 23मा यस्तो लेखेको छ, 22मा, र परमेश्वरले सबै कुरा उहाँको पाउमुनि राखिदिनु भयो र मण्डलीको निम्ति उहाँलाई नै सबै कुराको शिर बनाइदिनु भयो। जुन मण्डली उहाँको शरीर उहाँको पूर्णता हो र उहाँले नै सबै थोक परिपूर्ण पार्नुहुन्छ।
है, त्यसैले क्रिस्ट येशूले चाहिँ के गर्नुहुन्छ, उहाँले आफ्नो शरीर अर्थात् मण्डलीलाई चाहिँ उहाँले शासन गर्नुहुन्छ, त्यसको पालन पोषण गर्नुहुन्छ र त्यसलाई एकताबद्ध उहाँले गर्नुहुन्छ होइन। जुन एउटा मण्डलीको शिरको रूपमा उहाँले त्यसरी त्यसलाई त्यसरी उहाँले सेवा गरिराख्नु भएको छ। अब अर्को चाहिँ पहिलो यूहन्ना 2:1 हेरौँ त, पहिलो यूहन्ना 2:1।
हुन्छ। पहिलो यूहन्ना 2:1मा यसो लेखिएको छ, मेरा साना बालकहरू, तिमीहरू पाप नगर भनी म यी कुरा तिमीहरूलाई लेखिरहेछु, तर कुनै मानिसले पाप गर्यो भने पनि पितासँग हाम्रो पक्षमा बोलिदिनुहुने एकजना हुनुहुन्छ, अर्थात् धार्मिक येशू ख्रीष्ट।
पिताको निम्ति हाम्रा लागि बोलिदिने होइन, एडभोकेट होइन, वकिल, हाम्रो वकालत गर्ने होइन, हाम्रो निम्ति बहस गर्ने, हाम्रो कुरालाई ठिक ठहराउनु हुने होइन, हामीलाई निर्दोष साबित गरिदिनु हुने एकजना हुनुहुन्छ। र उहाँले त्यो होइन, उहाँले चाहिँ अहिले के गरिराख्नु भएको छ, जब हामी पाप गर्छौँ अनि उहाँले चाहिँ अब हाम्रो निम्ति बगाउनु भएको रगतको कारणले गर्दाखेरिमा अब पिताको अगाडि चाहिँ हामी विश्वासीलाई चाहिँ उहाँले चाहिँ डिफेन्ड गर्नुहुन्छ होइन। उहाँले चाहिँ पितालाई उहाँद्वारा होइन उहाँको जुन धार्मिकता हामीलाई ओढाइएको छ, जुन छोपिएको छ, त्योद्वारा चाहिँ पितालाई हेर्नलाई उहाँले के गर्नुहुन्छ, वकालत गर्नुहुन्छ हाम्रो निम्तिमा, हाम्रो पक्षमा रहेर उहाँले बहस गर्नुहुन्छ। त्यसरी अहिलेको क्रिस्टको प्रेजेन्ट मिनिस्ट्री भनेको चाहिँ के हो? मध्यस्थकर्ता, मण्डलीको शिरको रूपमा र हाम्रो हैन वकिलको रूपमा चाहिँ उहाँ हुनुहुन्छ, हैन, एडभोकेटको रूपमा चाहिँ उहाँ हुन्छ। हाम्रो वकालत गर्ने, हाम्रो त्यो बहस गर्ने अथवा हाम्रो पक्षमा उहाँ चाहिँ उहाँले रहेर चाहिँ हाम्रो उहाँले चाहिँ अहिले यी कामहरू गर्नुभएको छ, हैन। अब हामी जब यो इन्टरसेसरलाई हेर्छौँ अथवा मध्यस्थकर्तालाई हेर्छौँ भने त्यसले चाहिँ ख्रीष्ट येशूको हामीले अफिसेसहरूलाई पनि हेरेका थियौँ होला। त्यहाँ एउटा अफिसमा उहाँको चाहिँ प्रिस्टली अफिसलाई पनि उहाँले चाहिँ के गर्नुभएको थियो, पूर्णता दिनुभएको थियो, होइन। अनि त्यो इन्टरसेसरको जुन भूमिका उहाँले अहिले निभाइराख्नु भएको छ, जुन सेवकाई उहाँले गरिरहेको छ, त्यसले चाहिँ त्यो होइन, Christ priestly role ensures believers are never spiritually abandoned, होइन। ख्रीष्ट येशूको जुन यो प्रिस्टली होइन, यो पुजारी सम्बन्धीको जुन उहाँको भूमिका छ नि, त्यसले चाहिँ हामी विश्वासीहरूलाई के सुनिश्चितता दिलाउँछ भन्दाखेरिमा चाहिँ उहाँले चाहिँ तपाईँ र मलाई चाहिँ आत्मिक रूपमा कहिले पनि एक्लै छोड्नुहुन्न, त्याग्नुहुन्न। त्यसैले उहाँले भन्नुभएको छ, म तिमीलाई कुनै रीतिले त्याग्ने छैन, छोड्ने छैन, होइन। अनि मण्डलीको शिरको रूपमा चाहिँ उहाँले के गर्नुहुन्छ भने उहाँले चाहिँ पवित्र आत्माद्वारा उहाँको मण्डलीलाई उहाँले चाहिँ मार्गदर्शन गर्ने, निर्देशन गर्ने र त्यसलाई चाहिँ सस्टेन गर्ने, त्यसलाई चाहिँ कायम राख्ने, त्यसलाई चाहिँ अस्तित्वमा राखिराख्ने काम उहाँले गर्नुहुन्छ, होइन। अर्को चाहिँ एडभोकेसीको रूपमा उहाँले वकालतको रूपमा अथवा हाम्रो वकिल भएर, होइन, हाम्रो होइन त्यो भएर चाहिँ क्रिस्टले चाहिँ के गर्नुहुन्छ भन्दाखेरिमा हाम्रो असफलताहरूमा होइन उहाँले चाहिँ अनुग्रह गर्ने र आफ्नो धार्मिकताहरूको कारणले चाहिँ हामीलाई उहाँले चाहिँ ढाकिदिने काम गर्नुहुन्छ, होइन। पितासँग चाहिँ उहाँले चाहिँ अब हाम्रो निम्ति होइन हाम्रो वकालती त्यो चाहिँ थुनछेकको बहस गर्नुहुन्छ उहाँले, होइन। त्यसरी चाहिँ ख्रीष्ट येशू चाहिँ हाम्रो निम्ति अहिले हाल यसरी स्वर्गमा रहेर तपाईँ र मेरो निम्ति ती सेवा गरिराख्नु भएको छ। अनि एकै समय उहाँ यो संसारमा पनि हुनुहुन्छ। उहाँ मण्डलीद्वारा उहाँले चाहिँ के गरिराख्नु भएको छ, मण्डलीको शिरको रूपमा आफ्नो मण्डलीलाई उहाँले मार्गनिर्देशन होइन, डाइरेक्ट गर्ने अथवा अगुवाई गर्ने काम गरिराख्नु। अर्को एउटा कुरा मलाई यहाँ थप्नु मन लागेको चाहिँ उहाँले चाहिँ अहिले त्यो जब यरूशलेमको पर्दा च्यातियो होइन, अनि उहाँ हामीले चाहिँ अब डाइरेक्ट ख्रीष्ट येशूमा विश्वास गरेर डाइरेक्ट परमेश्वर पितासँग चाहिँ हाम्रो पहुँच भयो र जसले गर्दाखेरिमा चाहिँ अब मण्डलीद्वारा चाहिँ होइन ख्रीष्ट येशूले चाहिँ परमेश्वरको राज्यमा चाहिँ होइन त्यो थियोक्रेसीलाई चाहिँ, जुन थियोक्रेसीलाई चाहिँ इजरायलीहरूले इन्कार गरेको थियो होइन, त्यो थियोक्रेसीलाई रिस्टोर गरिराख्नु भएको छ। उहाँले चाहिँ मण्डलीद्वारा आफ्नो मानिसहरूमा चाहिँ उहाँले परमेश्वरको शासन उहाँले गरिराख्नु भएको छ राजाहरूको राजाको रूपमा, होइन। त्यो कारणले गर्दाखेरिमा पनि अब हामी चाहिँ हाम्रो राजा ख्रीष्ट येशू हुनुभएको कारणले गर्दाखेरिमा हरेक कुरामा चाहिँ हामी निर्धक्क भएर हामी जिउन सक्छौँ। अब हामी उहाँको फ्युचर मिनिस्ट्रिजलाई पनि हेरौँ, ख्रीष्ट येशूको भविष्यका सेवकाईहरू जब उहाँ फर्किनुहुन्छ होइन। हामीले हिजो प्रेरितको पुस्तक हेरेका थियौँ, त्यहाँ चाहिँ के भनेको छ स्वर्गदूतहरूले, जसरी उहाँ तिमीहरूले माथि उचालिँदै जानुभएको, स्वर्गमा जानुभएको देख्यो, त्यसरी नै उहाँ फेरि फर्केर आउनुहुनेछ भनेर भन्यो होइन। जसले गर्दाखेरिमा चाहिँ उहाँ चाहिँ होइन, त्यसले चाहिँ के कुरा सुनिश्चित गर्यो भने येशू चाहिँ अब दोस्रो पटक चाहिँ फेरि उहाँ यो संसारमा आउनुहुन्छ होइन। तपाईँले प्रेरित 1:11 पढ्नुभयो भने चाहिँ येशू क्रिस्ट चाहिँ उहाँ सबैले देख्ने गरी र भिजुअली एन्ड पर्सनली होइन, Christ will return, that's for sure होइन, निश्चित रूपमा आउनुहुनेछ होइन। उहाँ चाहिँ राजाहरूका राजा र प्रभुहरूका प्रभुको रूपमा आउनुहुन्छ, किनकि उहाँको जुन काम चाहिँ होइन, उहाँको काम चाहिँ अझै पनि पूर्ण भइसकेको थिएन होइन। अनसर्भड बिजनेस are left होइन।
केही उहाँका कामहरू पुरा हुनु बाँकी छ। त्यो कामहरू पुरा गर्नलाई, जस्तै इजरायलमा दाउदलाई गर्नुभएको प्रतिज्ञा पुरा भएको छैन, इजरायललाई गर्नुभएको मसीहको प्रतिज्ञा पुरा भएको छैन, हैन। अब ती प्रतिज्ञाहरूलाई पुरा गर्नलाई उहाँ आउनुहुन्छ, हैन। His return will inaugurate, हैन, the final phase of redemption and उहाँको, हैन, उहाँको आगमनले चाहिँ, दोस्रो आगमनले चाहिँ जुन हाम्रो उद्धार र न्याय छ नि त्यसको अन्तिम चरणलाई चाहिँ त्यसको चाहिँ शुभारम्भ त्यहाँबाट चाहिँ हुनेछ, हैन, त्यहाँबाट चाहिँ सुरु हुनेछ है। त्यसैले पहिला चाहिँ उहाँ राजाहरूका राजाको रूपमा उहाँ चाहिँ के गर्नुहुन्छ, उहाँ फर्किनुहुनेछ र हैन, र परमेश्वरले येशू ख्रीष्टले चाहिँ उहाँले के गर्नुहुनेछ, सबै मानिसहरूको उहाँले न्याय गर्नुहुनेछ र विश्वासयोग्यहरूलाई चाहिँ उहाँले इनाम दिनुहुनेछ, जुन तपाईँले प्रकाश 19 र मत्ती 25 अध्यायमा तपाईँले पढ्न सक्नुहुन्छ, हैन। अनि अब जब उहाँको दोस्रो आगमन हुन्छ, उहाँ चाहिँ एउटा जसरी उहाँको पहिलो आगमनमा एउटा विनम्र, एउटा कष्ट भोग्ने परमेश्वरको सेवकको रूपमा आउनुभयो, अब चाहिँ उहाँको दोस्रो आगमन चाहिँ उहाँ त्यसरी आउनुहुने छैन, तर उहाँ चाहिँ एउटा विजयी राजाको रूपमा चाहिँ उहाँ आउनुहुनेछ, जुन कुरा चाहिँ प्रकाश 19 को 11 देखि 16 पदमा उल्लेख गरेको छ। एकचोटि पढौँ त हामी प्रकाश 19 अध्यायको 11 देखि 16। प्रकाश 19 अध्यायको 11 देखि 16।
हुन्छ।
मैले स्वर्ग उग्रेको देखेँ र त्यहाँ एउटा सेतो घोडा थियो। त्यसमाथि सवार हुनुहुने विश्वासयोग्य र सत्य कहलाइनुहुन्छ। धार्मिकतामा उहाँले इन्साफ र शुद्ध गर्नुहुन्छ। उहाँका आँखा आगोका ज्वाला जस्ता थिए र उहाँका शिरमा धेरै राजमुकुट थिए। उहाँमा एउटा नाउँ अङ्कित थियो जो उहाँलाई बाहेक अरू कसैलाई थाहा थिएन। उहाँले रगतमा चोबलिएको पोसाक पहिरिरहनु भएको थियो र उहाँको नाउँ परमेश्वरको वचन थियो।
उहाँको नाउँ परमेश्वरको वचन थियो। त्यो वचन को हो भनेर चाहिँ यूहन्नाको पुस्तकले भनिसकेको छ है। त्यसैले उहाँ चाहिँ अब त्यो विजयी राजाको रूपमा उहाँ आउनुहुन्छ है। र उहाँले त्यसपछि चाहिँ अन्तिम न्याय गर्नुहुनेछ। जसरी मत्ती 25 को 31 देखि 46 चाहिँ उहाँले चाहिँ भेडा र बाख्राहरूलाई चाहिँ उहाँले छुट्याउनुहुनेछ, हैन, र तिनीहरूको अन्तिम गन्तव्य, हैन, डेस्टिनिजलाई चाहिँ उहाँले के गर्नुहुन्छ, प्रकट गर्नुहुनेछ। त्यसै गरी उहाँले चाहिँ अब संसारभर उहाँले चाहिँ के गर्नुहुनेछ, राजाको रूपमा उहाँले चाहिँ अथोरिटी, आफ्नो अधिकारलाई उहाँले जमाउनुहुनेछ, जुन फिलिपी 2 को 10 र 11 मा हामी पढ्न सक्छौँ कि त्यहाँ चाहिँ हरेक घुँडा के गर्नुपर्नेछ, टेक्नुपर्नेछ र हरेक जिब्रोले उहाँलाई नै प्रभु हो हो भनेर भन्नुपर्नेछ, हैन। त्यो कुरा गर्नुहुनेछ, हैन। त्यो कारणले गर्दाखेरिमा अब उहाँलाई यदि उहाँको हामीले क्रिस्टको सेवकाईको टाइम लाइनलाई हेर्ने हो भने, समय अवधिलाई हेर्ने हो भने चाहिँ त्यसलाई चाहिँ हामी तीन भागमा बाँड्न सक्छौँ, तीनवटा चरणहरूमा बाँड्न सक्छौँ। एउटा सांसारिक सेवकाई, संसारमा हुँदाखेरिमा उहाँले गर्नुभएको सेवकाई, अर्को स्वर्गमा गइसक्नु भएपछि सेवकाई, र त्यसपछि फर्केर फ्युचरमा उहाँको दोस्रो आगमनमा गर्नुहुने उहाँको सेवाका कार्यहरू अथवा उहाँका कामहरूलाई हामी हेर्न सक्छौँ, होइन। अब उहाँ संसारमा हुनुहुँदाखेरिमा पहिलो उहाँको आगमन उहाँले सिकाउनु भयो, निको पार्नुभयो उहाँले, होइन, उहाँले हाम्रो पापको प्रायश्चितको बलिदान, होइन, उहाँ हुनुभयो। अर्को अब अहिले उहाँ चाहिँ हाल वर्तमान चाहिँ उहाँ स्वर्गमा चाहिँ हाम्रो लागि मध्यस्थकर्ता गरिराख्नु भएको छ। उहाँ मण्डलीको शिरको रूपमा उहाँले मण्डलीलाई आफ्नो शरीरलाई निर्देशन दिने, एकतामा बाँध्ने काम गरिराख्नु भएको छ र परमेश्वर पिताको अगाडि होइन एउटा एडभोकेसी हाम्रो निम्ति उहाँले चाहिँ हाम्रो पक्षमा उहाँले बोलिराख्नु भएको छ, होइन। र जब उहाँ फर्केर आउनुहुन्छ दोस्रो आगमनमा, उहाँले न्याय गर्नुहुनेछ, त्यसपछि पुनरुत्थान हुनेछ र त्यसपछि उहाँको चाहिँ अब राज्य त्यहाँ स्थापित हुनेछ हैन। यो चाहिँ उहाँको अब भविष्यको सेवकाईहरू भयो है। त्यो कारणले गर्दाखेरिमा हैन अब यी कुराहरू चाहिँ हामी त्यहाँ थाहा गर्न सक्छौँ है त। ल, अब लगभग हाम्रो सबै कुराहरू त्यो भएको छ। हामी यहाँ कतिवटा कुराहरूलाई मैले यहाँ कोट्याइनँ, किन भन्दाखेरिमा त्यो कुराहरू चाहिँ हामी पछि स्क्याटोलोजीमा पनि पढ्छौँ हैन, स्क्याटोलोजीमा पनि पढ्छौँ। अनि यो थर्ड इयरको विद्यार्थीहरू कतिजनाले पढिसक्नु भएको छ, जसले गर्दाखेरिमा चाहिँ हामी त्यो स्क्याटोलोजीमा पढ्ने भएको कारणले गर्दाखेरिमा चाहिँ हामी यसलाई त्यो प्रसङ्गहरूलाई हामीले यहाँ छोएनौँ है त। त्यो कारणले गर्दाखेरि यो क्रिस्टोलोजीमा हामीले यति कुराहरू चाहिँ थाहा गर्नुपर्छ। अब यदि हामीले क्रिस्टोलोजिकल थिम्सहरूलाई यदि होइन त्यो क्रिस्ट सम्बन्धी होइन क्रिस्टीय शास्त्रको क्रिस्ट सम्बन्धीको अध्ययनका मुख्य विषयहरूलाई हामीले सारांश हामी गरौँ होइन त, होइन कि हामीले यो कोर्समा चाहिँ विशेष गरी this course has traced the full arc of Christ's person and work, revealing the depth and breadth of his identity and mission हैन। हामीले चाहिँ यो कोर्समा चाहिँ के गर्यौँ भन्दाखेरिमा चाहिँ येशू क्रिस्टको पहिचान र मिसनको चाहिँ लम्बाइ र गहिराईलाई दुईटैलाई प्रकट गर्दै क्रिस्ट येशूको चाहिँ हैन व्यक्तित्व र कामको चाहिँ हामीले त्यसलाई चाहिँ एउटा एक चक्कर लगायौँ है, एक चक्कर हामीले लगायौँ। हामीले यसलाई चाहिँ सरसर्ती हेऱ्यौँ र कति ठाउँमा अलिकति हामीले राम्ररी पनि हेऱ्यौँ होइन। त्यो कारणले गर्दाखेरिमा अब यदि हामीले चाहिँ होइन यो होइन जस्तै हामीले incarnation, life and ministry of Christ, passion and crucifixion, resurrection, ascension and होइन सेसन्स, कन्ज्युमेसन्स होइन, फ्युचर रिटर्न्स, यस्ता यस्ता छवटा प्रमुख प्रमुख विषयहरूलाई चाहिँ हामीले हेऱ्यौँ होइन। अथवा हामीले प्रि एक्जिस्टेन्सलाई हेऱ्यौँ, अनि इन्कार्नेसनलाई हेऱ्यौँ, अर्थली मिनिस्ट्रीलाई हेऱ्यौँ होइन, उहाँको मिनिस्ट्रिजहरू उहाँले के के होइन त्यसको इम्पोर्टेन्सहरूलाई पनि हेऱ्यौँ होइन, उहाँ त्यो प्यासनलाई पनि हेऱ्यौँ, हामीले उहाँको प्यासन विकलाई हेऱ्यौँ, त्यसपछि हामीले रेजरेक्सनलाई हेऱ्यौँ, त्यसपछि उहाँको एक्जल्टेसनलाई पनि हेऱ्यौँ है। त्यो कारण त्यति मात्र नभएर हामीले क्रिस्टका टाइटलहरूलाई पनि हेऱ्यौँ होइन, जसले चाहिँ उहाँका विभिन्न उहाँका होइन पहिचानहरूलाई चाहिँ त्यसले बताइरहेको थियो होइन। ती कुराहरू चाहिँ हामीले हेरेका छौँ है त होइन। हामीले चाहिँ के जान्यौँ भन्दाखेरिमा चाहिँ क्रिस्ट येशूको अस्तित्व चाहिँ जसरी एउटा सामान्य व्यक्तिको अस्तित्व चाहिँ आमाको गर्भबाट मा आएर सुरु हुन्छ अथवा जन्मेर सुरु हुन्छ है, क्रिस्ट येशूको अस्तित्व चाहिँ त्यसरी सुरु भएन। त्यसले पनि उहाँ ईश्वर हुनुहुन्छ भन्ने कुरालाई प्रकट गर्छ भनेर हामीले मैले बताएको थिएँ होइन। किन भन्दाखेरिमा उहाँ चाहिँ त्यो बेथलेममा उहाँको जन्ममा मात्र उहाँ अस्तित्वमा आउनु भएन, तर उहाँलाई चाहिँ the angel of the लर्डको रूपमा, क्रिस्टोफ्यानीको रूपमा चाहिँ हामी होइन ओल्ड टेस्टामेन्ट पुरानो करारमा हामी उहाँलाई देख्न सक्छौँ भनेर पनि हामीले कुरा गऱ्यौँ है त। त्यसपछि हामीले अब क्रिस्ट येशूको देहधारण, त्यसको महत्त्व होइन, अनि त्यसपछि हामीले अब त्यहाँ थुप्रै कुराहरूको बारेमा हामी त्यहाँ छलफल गरेका छौँ है। त्यो कारणले गर्दाखेरिमा तपाईँहरूले आफ्नो नोटलाई रिभिजन गर्न सक्नुहुन्छ क्रिस्ट होइन। र हामीले यो क्रिस्टोलोजीमा चाहिँ मुख्य मुख्य हामीले जान्नुपर्ने कुराहरू चाहिँ हामीले थाहा गरेका छौँ है त। अब मेन हामीले यो क्रिस्टोलोजीमा हामीले मेन अध्ययन गरेको मुख्य विषय भनेको चाहिँ ख्रिस्ट येशू को हुनुहुन्छ हैन। क्रिस्टोलोजीको जहिलेको पनि सधैँको लक्ष्य एउटै मात्र लक्ष्य हुन्छ, त्यो चाहिँ ख्रिस्ट येशू को हुनुहुन्छ। अनि त्यसकै वरिपरि चाहिँ सबै कुराहरू उहाँको सांसारिक सेवकाई, उहाँको देहधारीकरण, उहाँका नाउँहरू, उहाँको पुनरुत्थान, उहाँ 3 दिनसम्म कहाँ जानुभयो दफन हुँदा, यी सबै कुराहरू चाहिँ त्यसमासँग सम्बन्धित भएर हामीले पढ्यौँ है। त्यो कारणले गर्दाखेरिमा अब तपाईँहरूले मलाई बताउनुहोस्, हामीले यो कोर्स पढ्दै गर्दाखेरिमा हामीले यो आज यो होइन, आजबाट यो कोर्स सकियो, भोलिदेखि हामी छलफल गर्न थाल्छौँ होइन। अब भोलि तपाईँहरू रिभिजन गर्नको लागि पनि तयार हुनुहोस्, किनकि पहिलो सेसन हामी रिभिजनबाट सुरु गर्छौँ होइन। तपाईँहरू सबैजनाले के गर्नुहोस् भन्दाखेरिमा चाहिँ अब सबै भिडियोहरू हेरेर नोटहरू बनाउनुहोस्। अनि त्यसपछि तपाईँहरूले सिक्नुभएको यो कोर्समा चाहिँ तपाईँहरूले के के कुराहरू पढ्नुभयो होइन, ती सबै कुराहरूलाई समेटेर सारांशमा एउटा सारांश लेख्नुहोस्। अनि त्यो चाहिँ भोलि सबैजना प्रत्येकजनाले भन्नुपर्छ। बुझ्नुभयो? बुझ्नुभयो? खै कता हुनुहुन्छ सर?
हजुर सर।
हजुर सर।
हजुर।
हजुर।
हजुर सर, बुझ्यौँ।
हजुर सर, बुझ्यौँ।
है, भोलि चाहिँ सबैजनाले बोल्नुपर्छ। र यो कोर्समा चाहिँ तपाईँले अब तपाईँले के के बारेमा सिक्नुभयो होइन, अनि त्यसपछि तपाईँको प्रश्न छ भने पनि त्यहाँ राख्न सक्नुहुन्छ, जसले गर्दा हामी त्यसपछि चाहिँ छलफलमा त्यसबाट सुरु हुन्छ होइन। अनि त्यसपछि बिहिबारसम्म त्यो छलफल जान्छ, अनि त्यसपछि शुक्रबार हाम्रो जाँच हुन्छ है। त्यो कारणले गर्दाखेरिमा अब त्यसलाई समरी गर्ने, तपाईँले यो कोर्समा के के कुराहरू सिक्नुभयो, के के विषयमा जान्नुभयो होइन भनेर तपाईँहरूले समरी एउटा बनाउनु पर्यो होइन। विशेष गरी तपाईँहरूले क्रिस्ट येशू को हुनुहुन्छ भनेर डिस्कभर गर्नुभयो त होइन। तपाईँहरूले यो कोर्स पढेर चाहिँ क्रिस्ट येशू चाहिँ को हुनुहुन्छ त भन्ने कुरा थाहा पाउनुभयो, त्यो कुरालाई चाहिँ तपाईँहरूले लेख्नु पर्यो सबैजनाले है। प्रकाशमान साथी ननिराउनुहोस् न, 9 बजे पनि छैन, भर्खरै 8 बज्दैछ है। ल, त्यो चाहिँ तपाईँहरू सबैजनाले गर्नुपर्छ है त। ल, अब अलिकति इक्जामको बारेमा कुरा गरौँ होइन। तपाईँहरूको केस स्टडी तपाईँहरूले गरिराख्नु भएको होला, त्यो पनि 15 मार्क्सको छ। अनि यसपालि चाहिँ तपाईँहरू सबैजनाले त्यो गुगल क्लासरुमबाट चाहिँ होइन तपाईँहरूले त्यो गर्नुपर्छ है। त्यो कारणले गर्दाखेरिमा चाहिँ त्यसलाई चाहिँ तपाईँहरूले अब अभ्यास गर्नुहोस्, सकेसम्म तपाईँहरूले त्यहीँबाट मलाई बुझाउनुहोस् है। अनि त्यसले चाहिँ पछिबाट तपाईँहरूलाई चाहिँ सजिलो हुन्छ। अर्को कुरा, अब इक्जामको बारेमा कुरा गर्नु पर्दाखेरिमा चाहिँ इक्जाम चाहिँ मेरो पालामा चाहिँ म मौखिक इक्जाम गर्न रुचाउँछु, किनकि लेख्दाखेरिमा हामीले प्रायः जसो हाम्रो सेमिनारको अभ्यास चाहिँ ओपन बुक इक्जामिनेसन हुन्छ होइन। त्यो कारणले गर्दाखेरिमा त्यसमा चाहिँ अब हामीले घोकेर रटेर होइन, हामीले हेरेर हामीले दिन्छौँ, अनि त्यसले चाहिँ हाम्रो लर्निङ जुन हुन्छ त्यो लर्निङलाई चाहिँ रिफ्लेक्ट गर्दैन होइन। त्यो कारणले गर्दाखेरिमा म चाहिँ अलिकति प्र्याक्टिकल लर्निङलाई बढी जोड दिन्छु, स्टुडेन्ट्स लर्निङलाई बढी जोड दिने भएको कारणले गर्दाखेरिमा मौखिक म इक्जाम लिन्छु। अनि मेरो इक्जाममा चाहिँ म चाहिँ एकदमै प्र्याक्टिकल क्वेसनहरू सोधिदिन्छु कि म विद्यार्थी हेरेर प्रश्न सोध्छु होइन। कसैलाई पनि उही प्रश्न आउँछ भन्ने ग्यारेन्टी छैन होइन। म विद्यार्थी हेरेर, विद्यार्थीहरूको क्षमता हेरेर म प्रश्न गर्ने गर्छु। मेरा पुराना विद्यार्थीहरू उहाँहरूलाई थाहा छ होइन। अनि मेरो प्रश्न यस्तो पनि हुनसक्छ क्या होइन, जस्तै क्रिस्ट येशू मानिस हुनुहुन्छ भनेर प्रमाणित गर्ने कसरी गर्नुहुन्छ भनेर म भनिदिन सक्छु, अथवा होइन, अथवा एकदमै प्र्याक्टिकली सुसमाचार सुनाउन जाँदाखेरि एउटा विश्वासीले प्रश्न सोध्ने, एउटा होइन सुसमाचार सुन्दै गरेको व्यक्तिले होइन उसले सोध्ने प्रश्न पनि म सोधिदिन सक्छु कि होइन। त्यो कारणले गर्दाखेरिमा होइन अब त्यसको लागि तपाईँहरू मानसिक रूपमा प्रिपेयर भएर आउनुहोस् होइन। अनि आफ्नो अब तपाईँहरूले रिभिजन गर्नुभएको छैन त्यो रिभिजन गर्नुहोस् होइन। अब भोलि त्यो रिभिजनको सारांश लिएर आउँदाखेरि पक्कै पनि तपाईँहरूले एकचोटि त पढ्नुहुन्छ, सबै कुरा भिडियोहरूमा पनि थ्रु जानुहुन्छ, जसले गर्दाखेरिमा तपाईँहरूलाई पछिल्लो पटक पछिल्ला कक्षाहरूमा भनिएका कुराहरू स्मरण हुन्छ है। त्यो कारणले गर्दा ती कुराहरू गर्नुहोस्। हाम्रो होइन, अब हाम्रो यो क्रिस्टोलोजीको विषय चाहिँ सकिएको छ। हामी अब ब्रेकमा जान्छौँ। हामी लगभग 8:15मा मात्रै आउँछौँ। आज अलिक धेरै ब्रेक लिन्छौँ किनकि हाम्रो क्रिस्टोलोजी सकिसकेको छ। हामी 8:15मा मात्रै आउँछौँ अनि 8:15बाट चाहिँ अब हामी त्यसपछि तपाईँहरूको प्रश्न यो क्रिस्टोलोजीसम्म मात्रै रहेर तपाईँहरू क्लासमा तपाईँहरूले जति पनि लेक्चरहरू सुन्नुभयो त्यससँग सम्बन्धित प्रश्नहरूमा मात्रै हामी रहेर चाहिँ कुराकानी गर्नेछौँ है त। तपाईँहरूको प्रश्नहरूमा हामी कुराकानी गर्नेछौँ, अथवा तपाईँहरूले मलाई सोध्नु भएन भने मै तपाईँहरूलाई सोध्छु। त्यसैले सम्भवतः तपाईँहरूले नै मलाई सोध्ने त्यो मनस्थिति बनाएर आउनुहोस् है त। हुन्छ, ल हामी ब्रेकमा जाउँ। ब्रेकपछि हामी फेरि भेटौँ है त। 15मा भेटौँ है सबैजना। तपाईँले आफ्नो सिलेबसमा हेर्नुभयो भने त्यो नोटको सुरुमा यहाँ यो भी भन्ने पेजमा हेर्नुभयो भने त्यहाँ चाहिँ मैले केही लिङ्कहरू दिएको छु क्या। त्यो लिङ्कहरू चाहिँ तपाईँहरूले पढ्नुहोस् भनेर तपाईँहरूलाई पढ्नका लागि यो चाहिँ रिकमेन्डेड रिडिङ्स थियो होइन। यो चाहिँ यहाँ चाहिँ सबै अनलाइन आर्टिकल्सहरूको चाहिँ मैले तपाईँलाई लिङ्क दिएको थिएँ। कतिजनाले यो तपाईँको सिलेबसबाट यो अनलाइन आर्टिकल्समा गएर पढ्नुभयो त? तपाईँले आफ्नो सिलेबस हेर्नुभयो? सिलेबसमा गएर यो रिकमेन्डेड जुन रिडिङ छ अनलाइन आर्टिकल्स, यो यसको विषयमा तपाईँहरूले पढ्नुभयो त?
छैन सर, हेर्नु चाहिँ हेरेको छ।
ल अब त्यसो भए यहाँ अलिकति हामी
लक्ष्मी अघि बत्ती गएको थियो अरे सर, जोइन हुनु मिलेन अरे भन्दै थियो सर।
हजुर, ए हस् हस् हुन्छ। ल हामी अलिकति अब यसैमा गएर अलिकति रिभिजन पनि हुन्छ हामीलाई होइन, अनि यसैबाट गएर हामीले यसो हेर्नेछौँ है त। अब तपाईँले प्रायः जसो मेरोमा चाहिँ यो लिङ्कहरू प्रायः जसो देख्नुहुन्छ मेरो मैले तयार गरेको नोटहरूमा चाहिँ होइन, होइन तपाईँले यहाँ यसरी क्लिक गर्नुभयो भने ठ्याक्क यसरी यहाँ तपाईँलाई त्यहाँ लैजान्छ है। ल यो पेजमा आउँछ, यो गट क्वेसन्स भन्ने यो पेज एकदमै राम्रो छ। यसको युट्युब च्यानल पनि छ। तपाईँलाई यदि अङ्ग्रेजी आउँछ भने चाहिँ जस्ट I होइन तपाईँहरूलाई यो रिकमेन्ड गर्छु है। जस्तै अब पहिला सुरु चाहिँ अब क्रिस्टोलोजी के हो भन्छ भन्दाखेरि यसले के भन्छ भन्दाखेरिमा चाहिँ यो क्रिस्टोलोजी चाहिँ दुईवटा ग्रिक शब्दहरू मिलेर बनेको छ। क्रिस्ट होइन, यो जुन मसैया भन्ने शब्द छ यसलाई चाहिँ अब यो सेप्टुएजेन्ट भर्जनमा चाहिँ यसलाई ग्रिकमा अनुवाद गर्दाखेरिमा यो शब्द चाहिँ क्रिस्टोस भनेर अनुवाद गरियो होइन। अनि यो क्रिस्टोसबाट नै यो क्रिस्ट भन्ने अङ्ग्रेजी शब्द आयो र हिन्दी शब्द ख्रिस्ट आएपछि त्यही हिन्दी शब्दलाई नै नेपाली र हिन्दीको उच्चारण उस्तै हुने भएको कारणले गर्दाखेरिमा नेपालमा पनि ख्रिस्ट भन्ने शब्द आएको हो। त्यसैले चाहे तपाईँ ख्रिस्ट भन्नुहोस् अथवा चाहे तपाईँ मसिहा भन्नुहोस्, कुरा एउटै हो है होइन। अनि त्यस कारणले गर्दाखेरि यदि हामीले यो क्रिस्टलाई चाहिँ हामीले यदि यो जुन लोजी भन्ने शब्द छ होइन, यो लोजी भन्ने शब्द चाहिँ होइन लोगोस भन्ने शब्दबाट आएको हो। लोगोस जसको अर्थ चाहिँ वर्ड हो होइन, वर्ड हो होइन। त्यो वर्डलाई यो अब यस सबैलाई हामी यो क्रिस्ट प्लस लोजी भन्ने शब्दलाई हामीले एक ठाउँमा ल्याउँदाखेरिमा चाहिँ the study of Christ होइन, यो शब्दको मात्रै व्याख्या गर्दाखेरिमा चाहिँ क्रिस्ट सम्बन्धीको अध्ययन होइन, क्रिस्ट सम्बन्धीको अध्ययनलाई चाहिँ क्रिस्ट सम्बन्धीको अध्ययन होइन, र विशेष गरी क्रिस्ट को हुनुहुन्छ होइन, क्रिस्ट को हुनुहुन्छ भनेर उहाँका होइन उहाँ त्यो सम्बन्धीको अध्ययनलाई चाहिँ क्रिस्टोलोजी हो होइन। क्रिस्टोलोजीमा विशेष गरी तपाईँको क्रिस्ट येशूको पर्सन र वर्क होइन, क्रिस्ट येशूको व्यक्तित्व र कामको बारेमा अथवा सेवाको बारेमा होइन, उहाँको कार्यहरू र उहाँको व्यक्तित्वलाई चाहिँ अध्ययन गरिन्छ होइन। त्यो कारणले गर्दाखेरिमा अब यो क्रिस्टोलोजी चाहिँ होइन विभिन्न त्यहाँ प्रश्नहरू, महत्त्वपूर्ण प्रश्नहरू छन्, ती होइन ती महत्त्वपूर्ण प्रश्नहरूलाई उत्तर दिनको निम्ति चाहिँ क्रिस्टोलोजी अध्ययन गरिन्छ भनेर यसले भन्छ होइन।
एउटा हु is Jesus, येशू को हुनुहुन्छ। अर्को is Jesus God, होइन, did Jesus ever claim to be God, होइन। दोस्रो चाहिँ येशू ख्रिस्ट को हुनुहुन्छ। दोस्रो प्रश्न, के येशू परमेश्वर हुनुहुन्छ अथवा आफै के उहाँले आफैले म परमेश्वर हुँ भनेर कहिले दाबी गर्नुभयो, होइन? त्यो प्रश्न हामीसँग आउँछ, होइन। अनि what is the hypostatic union, होइन? हामीले त्यहाँ थुप्रै कुराहरू हेरेका छौँ। हामीले कुन कुन हेऱ्यौँ? हाइपोस्टेटिक युनियन हेऱ्यौँ, त्यसपछि अरू के के हेऱ्यौँ? कसलाई कसलाई याद छ? हामीले तपाईँहरूले क्लासमा डिस्कसन गरेर हामीले त्यो च्याप्टरलाई कभर गरेका थियौँ। पक्कै पनि तपाईँहरूलाई थाहा हुनुपर्छ। पढ्न त पढ्यो, के पढ्यो के पढ्यो है। होइन, how can Jesus be both man and God and man at the same time, होइन? त्यति मात्रै नभएर हामीले चाहिँ हिस्टोरिकल डेभलपमेन्ट कसरी अहिले जुन हाम्रो बुझाइ छ, होइन, हाम्रो जुन क्रिस्चियन डक्ट्रिन छ प्रोटेस्टेन्टहरूको, त्यो कसरी विकास भएर आयो त, होइन? यसका बुझाइहरू, त्यो धर्म सिद्धान्तहरू चाहिँ कसरी विकास भएर आयो, इतिहासमा के कस्ता झुटो शिक्षाहरू आयो, उनीहरूले के के तर्क गरे, के के सिकाए, जस कारणले गर्दा मण्डलीले ती उनीहरूलाई चाहिँ प्रेरितहरूद्वारा सिकाइएको, होइन, ती सुम्पिएको सत्यताहरूलाई उनीहरूले कसरी डिफेन्ड गरे, होइन, ती कुराहरूलाई पनि हामीले हेरेका थियौँ, होइन। अनि त्यसै त्यही सन्दर्भमा चाहिँ हामीले यो हाइपोस्टेटिक युनियनको बारेमा हेऱ्यौँ, उहाँ चाहिँ कसरी एकै समय परमेश्वर र मानिस हुन सक्नुहुन्छ भनेर पनि हामीले त्यहाँ हेऱ्यौँ, होइन। र अनि अर्को चाहिँ हामीले कन्या मरियमद्वाराको उहाँको जन्म चाहिँ किन महत्त्वपूर्ण छ भनेर पनि हेऱ्यौँ। त्यसै गरी अब येशू परमेश्वरको पुत्र हुनुहुन्छ भन्नुको अर्थ चाहिँ के हो त भनेरलाई पनि हेऱ्यौँ, होइन। अनि यी कुराहरूलाई चाहिँ क्रिस्टोलोजीले चाहिँ अब एन्सर गर्छ, होइन त। अब त्यसपछि अर्को, ओहो कहाँ गएछ एकछिन, अर्को चाहिँ येशू को हुनुहुन्छ भन्ने जुन यो प्राथमिक प्रश्न छ, होइन, यसको बारेमा चाहिँ मैले के भनेको थिएँ, कसैलाई याद छ? यो चाहिँ अहिलेको हाम्रो मानिसको मात्रै प्रश्न होइन, होइन। त्यति बेला बाइबलै पढ्छौँ, नयाँ करारलाई पढ्छौँ भने पनि यहुदीहरूको प्रश्न पनि त्यही थियो, होइन। जब उनीहरूले चाहिँ, उनीहरू सबैजना कसको पर्खाइमा थिए? उनीहरू सबैजना नयाँ करारको समयमा सबैजना कसको पर्खाइमा थिए? खै त बोल्नुहुन्न त हौ।
राजाको।
हजुर, को राजा?
राजाको। यहुदीहरूको राजा।
मसीहको पर्खाइमा थिए नि त उनीहरू, होइन? हो नि। अनि उनीहरूले, होइन, जो कोही चाहिँ त्यहाँ अब, होइन, विभिन्न तरिकाले चाहिँ अब त्यहाँ आउँथे, जस्तै होइन, अब बत्तिसमा दिने यूहन्नाले के गरे, पानीले बत्तिसमा दिँदै आए। उनीहरूले भने तपाईँ को हुनुहुन्छ, के को अधिकारद्वारा तपाईँ बत्तिसमा दिँदै हुनुहुन्छ, होइन? उनीहरू जान्न चाहन्थे कि यो बत्तिसमा दिँदै आएको मान्छे नै इजरायलको राजा अथवा मसीह हो कि, होइन? अनि त्यसरी नै जब येशू आउनुभयो त्यसपछि उनीहरू चाहिँ कहाँ मोडिए? येशूतिर मोडिए। अनि तिनीहरूले भने तपाईँ को हुनुहुन्छ, होइन? र आज पनि संसारमा मानिसहरूले गर्ने प्रश्न पनि त्यही हो, येशू को हुनुहुन्छ, होइन? यो चाहिँ मानिसको हाम्रो प्राथमिक प्रश्न हो। अब होइन, हामीले येशू को हुनुहुन्छ भन्ने किन महत्त्वपूर्ण छ भनेर पनि हामीले हेरेका छौँ, होइन? तपाईँलाई किन के लाग्छ, तपाईँलाई येशू को हुनुहुन्छ भन्ने कुरा किन महत्त्वपूर्ण छ? ल मलाई उत्तर दिनुहोस् त, येशू को हुनुहुन्छ भन्ने कुरा किन महत्त्वपूर्ण छ?
येशू मुक्तिदाता हुनुहुन्छ त्यो भएर।
त्यो त सबैले भन्छ भन्न त होइन। हिन्दू धर्ममा पनि उनीहरूको देवताहरू चाहिँ मुक्तिदाता हो भनेर भन्छ नि त, भन्दैन र? सबैले आफ्नो देवताको बारेमा राम्रै भन्छ।
किनकि येशू उद्धारकर्ता र दाता हुनुहुन्छ र उहाँ ईश्वर हुनुहुन्छ भनेर चाहिँ अनि थाहा पाउन, मानिस जातिलाई थाहा दिनको लागि चाहिँ येशू को हुनुहुन्छ भन्ने जान्न जरुरी छ।
यस अँ, उहाँ मृत्युपछि पूर्ण उत्थान हुनुभयो, मानिसको निम्ति बलिदान हुनुभयो।
हजुर। तपाईँहरू अहिले पनि के गर्दै हुन्छ नि, तपाईँहरूले जुन मण्डलीमा सुन्दै आइराख्नु भएको छ, प्रचार गर्दै आइराख्नु भएको छ, त्यही कुरालाई अरूको कुरालाई तपाईँहरू दोहोऱ्याइराख्नु भएको छ क्या।
त्यो भएर पनि।
तपाईँहरूले यत्रो क्रिस्टोलोजी पढ्नुभयो होइन, ती क्रिस्टोलोजीबाट त्यो सबै कुराको प्रसङ्ग नै येशू को हुनुहुन्छ भन्ने थियो नि त, होइन र? त्यसको मुख्य थिम नै त क्रिस्टोलोजीको थिम, यो कोर्सको थिमै येशू क्रिस्ट को हुनुहुन्छ भन्ने थियो नि त। त्यसैले त मैले प्रश्न गर्दैछु नि त। यो सबै अब हामीले आजको दिनसम्म हामीले पढेको सबै कुराहरूबाट तपाईँलाई के लाग्छ येशू को हुनुहुन्छ? लाग्ने होइन, येशू को हुनुहुन्छ?
Jesus is 100%.
यूहन्ना यूहन्ना 1:1 अनुसार चाहिँ येशू ख्रीष्ट चाहिँ वचन हुनुहुन्छ। त्यो वचन चाहिँ यूहन्ना 1:14 पद अनुसार चाहिँ जुन वचन चाहिँ देहधारी हुनुभयो।
हजुर।
अनि यूहन्ना 20:28 पद अनुसार उहाँ स्वयं परमेश्वर नै हुनुहुन्छ भन्ने कुराहरू चाहिँ।
हो, उहाँ परमेश्वर हुनुहुन्छ, त्यो किन त्यसले किन महत्त्व राख्छ? उहाँ परमेश्वर हुनुहुन्छ हुनुपर्छ भन्ने कुराले चाहिँ किन महत्त्व राख्छ त? किन येशू चाहिँ परमेश्वर नै हुनुपर्छ त? मानिस भएर किन हुँदैन? उहाँ मानिस मात्र भएर किन भएन त?
उहाँ मानिस मात्र भयो भने उद्धार र मुक्ति सम्भव छैन।
हो, होइन? यदि किन उद्धार र मुक्ति सम्भव छैन? किनकि हामी पापी छौँ। हामी बाइबलले भन्छ एउटा मानिस पनि के छैन, धर्मी छैन, पाप रहित छैन, होइन? त्यसैले हाम्रो लागि चाहिँ पवित्र परमेश्वर, बाइबलले भन्छ परमेश्वर मात्रै पवित्र हुनुहुन्छ, धर्मी हुनुहुन्छ। त्यसैले उहाँ चाहिँ अब मानिस भएर आउनुपर्छ, परमेश्वर मानिस भएर आउनुपर्छ भन्छ, होइन? त्यो कारणले गर्दाखेरिमा है, त्यो कारणले गर्दाखेरिमा अब येशू को हुनुहुन्छ भन्ने प्रश्नलाईमा चाहिँ येशू चाहिँ एकै समयमा परमेश्वर र मानिस हुनुहुन्छ, होइन? त्यही कुरा त मैले अघि पहिलो नम्बरकोमा क्रिस्टोलोजीको कुरा गर्दाखेरि म गरिसकेँ त, होइन? त्यो कारणले गर्दा अब हेर्नुहोस् है ल, Some who deny that Jesus is God make the claim that Jesus never said he is God, होइन? ती व्यक्तिहरू जसले चाहिँ अब ए यो अर्को पो आएछ, ए अँ who is Jesus Christ, होइन? होइन, जस्तै मानिसले थुप्रै प्रश्नहरू गर्छ, ती प्रश्नहरूमध्ये एउटा अर्को पनि महत्त्वपूर्ण कुरा के हो भने साँच्चै के त्यहाँ साँच्चै परमेश्वर हुनुहुन्छ, परमेश्वरको अस्तित्व त छ त भनेर पनि मान्छेहरूले प्रश्न गर्छन्, होइन? अनि त्यो कारणले गर्दाखेरिमा चाहिँ अब अघि तपाईँले भने जस्तै येशू परमेश्वरको पुत्र हुनुहुन्छ भने चाहिँ, होइन, अब ती कुराहरू चाहिँ येशू को हुनुहुन्छ त, होइन? अब संसारले चाहिँ उहाँ एउटा अगमवक्ता हुनुहुन्छ, एउटा उहाँ राम्रो शिक्षक हुनुहुन्छ, उहाँ चाहिँ एकदमै परमेश्वरको भय मान्ने मानिस मात्र हुनुहुन्छ भनेर हामीले प्रायः जसो भनिरहेको हुन्छौँ। र मानिसले प्रायः जसो हामीले चाहिँ के गरिरहेको हुन्छ नि, हामीले चाहिँ मानिसको ह्युमन फ्रेमवर्कमा चाहिँ अथवा फ्रेममा चाहिँ येशू क्रिस्टलाई हामीले बुझिरहेका हुन्छौँ, होइन? तर उहाँ के साँच्चै नै मानिस मात्र हुनुहुन्थ्यो त, होइन? उहाँ मानिस मात्र हुनु भएर हाम्रो उद्धार कसरी सम्भव भयो, होइन? ती कुराहरूलाई पनि यो येशू को हुनुहुन्छ भन्नेले चाहिँ उत्तर दिन्छ, होइन? जस्तै तपाईँहरूलाई, होइन, तपाईँहरूले यो मेयर क्रिस्टियानिटी भन्ने तपाईँहरूले सुन्नुभएको होला, यो सीएस लुइसद्वारा लेख्नुभएको है। अनि यसमा पनि उसले के भन्छ नि, होइन, हामीले यो क्रिस्टोलोजीमा पढ्ने नै के हो, येशू को हुनुहुन्छ होइन, अनि येशू के परमेश्वर हुनुहुन्छ त भन्ने कुरालाई पनि हामीले पढ्छौँ होइन। के साँच्चै उहाँ परमेश्वर हुनुहुन्थ्यो त है भन्ने कुरालाई। त्यसैले म तपाईँहरूलाई के गर्छु भन्दाखेरि म अब तपाईँहरूलाई समय दिन्छु, तपाईँहरूले के गर्नुहोस् भन्दाखेरिमा यो तपाईँहरूको नोट खोल्नुहोस्, त्यो नोटमा चाहिँ होइन, यो नोटमा चाहिँ यी लिङ्कहरूमा गएर चाहिँ त्यो यहाँ लेखेका आर्टिकल्सहरूलाई एकजनाले जसले अङ्ग्रेजी जान्नुहुन्छ उहाँले पढ्नुहोस् मजाले। गगनलाई राम्ररी अङ्ग्रेजी आउँछ र उहाँले यो लिङ्कहरूमा जानुहुन्छ होइन, अनि उहाँ त्यहाँ आर्टिकल्स आउँछ, त्यसपछि उहाँले पढ्नुहुन्छ र तपाईँहरूलाई व्याख्या गर्नुहुन्छ होइन। जसले गर्दाखेरि के हुन्छ भने हामीलाई रिभिजन हुन्छ क्या होइन। यहाँ कति कुराहरू हाम्रो नोटको कुराहरू यहाँ छैन, तर पनि हामीलाई मोटामोटी प्रमुख कुराहरू चाहिँ रिभिजन हुन्छ है। गगनकोमा के लाइन गयो कि के हो गगन? उहाँको लाइन गयो जस्तो छ। ज्योति कता जानुभयो ज्योति?
हजुर, यही छु सर।
ए ल, तपाईँ त अफ हुनुहुन्छ। ल यसो तपाईँले के गर्नुहोस् भन्दाखेरि तपाईँ ल्यापटपमा हुनुहुन्छ होइन, तपाईँको सिलेबस खोल्नुहोस् अनि त्यसपछि लिङ्कमा गएर त्यो पढेर साथीहरूसँग छलफल गर्नुहोस् है त। यो सबै लिङ्कमा गएर तपाईँहरूले छलफल गर्नुहोस् अनि यसले अलिकति केही 70% जति यसले कभर गर्छ, 70-60% जति यसले कभर गर्छ है त। ल यहाँ यो क्रिस्टोलोजीमा देखि जानु परेन, यहाँ हु is जिजसबाट यो लिङ्कमा गएर सेयर गर्नुहोस् अनि त्यसपछि सेयर गरेर अनि त्यसपछि त्यहाँ त्यो लिङ्कमा क्लिक गर्नुहोस्, जानुहोस् अनि त्यहाँबाट त्यो आर्टिकललाई पढ्नु अनि त्यो आर्टिकललाई सबैजना मिलेर छलफल गर्नुहोस् है त, कुराकानी गर्नुहोस्। अनि त्यसपछि त्यो एउटा सकिन्छ नि, त्यसपछि दोस्रोमा आउनुहोस् है त।
Who is Jesus क्राइस्टलाई पढ्ने होइन सर?
अघि हामीले क्रिस्टोलोजी पढेन, हु is Jesus क्राइस्टबाट चाहिँ सुरु गर्नुहोस् न होइन।
अरू त्यसपछिको तल त अहिले पढ्नु परेन।
त्यो अब समयले जतिसम्म भ्याउँछ त्यो सबै पढ्दै जाने, छलफल गर्दै जाने होइन। रिभिजन त गर्नु पऱ्यो नि त होइन। मेन कोर कुरा चाहिँ हामीलाई थाहा हुनु पऱ्यो क्या। यो क्रिस्टोलोजी पढिसकेपछि हामी विद्यार्थीहरूले चाहिँ येशू ख्रिस्ट को हुनुहुन्छ भन्ने कुरामा निश्चित हुनु पऱ्यो होइन। किन तपाईँलाई निश्चित हुनुपर्छ थाहा छ? धेरै जसो तपाईँ र मैले याद गर्छौँ होला, हामी जानेर हो अथवा अन्जानमा हामीले के गरिरहेको हुन्छौँ, हामी सेवा गरिरहेको हुन्छौँ तर हामीसँग परमेश्वरको भय नै हुँदैन क्या। किन भन्दाखेरिमा हामीले ख्रिस्ट येशूलाई राम्ररी चिनेकै छैनौँ क्या होइन। त्यो कारणले गर्दाखेरिमा चाहिँ अब ती कुराहरू धेरै कुराहरू छन्, त्यसका लागि चाहिँ हामीले ख्रिस्ट येशू को हुनुहुन्छ भनेर जान्नु एकदमै धेरै आवश्यक छ होइन। र यसको यो लक्ष्य भनेको पनि त्यही हो, यो क्रिस्टोलोजीको सब्जेक्टको। ज्योतिले पाउनु भएन, तपाईँहरूले करिकुलम पाउनु भएन। ल म तपाईँहरूको यसमा राखिदिन्छु स्टुडेन्ट ग्रुप है, त्यो स्टुडेन्ट नोट्समा राखिदिन्छु अनि त्यसलाई नै खोल्नुहोस्। भनेपछि तपाईँहरूको नोट्समै छ क्या करिकुलम। अर्को चाहिँ करिकुलम बेग्लै दिन्छ होइन, म के अरे सिलेबस म चाहिँ त्यो नोटमै हालिदिन्छु, जसले गर्दा तपाईँहरूलाई सजिलो होस् भनेर होइन।
सर यो त नेपालीमै छ नि।
नेपालीमा भए पनि त्यो हामी त अहिले लिङ्कमा जाने नि, अहिले लिङ्कमा गएर जानु पऱ्यो नि त, लिङ्कमा गएर पढ्नु पऱ्यो नि त होइन।
त्यही त सेम यही नेपालीमै छ। अब मलाई त इङ्ग्लिस आउँदैन क्या सर, त्यही नेपाली पढ्दैछु।
ल पढिदिनुहोस् त, साथीहरूलाई पढिदिनुहोस् ल।
यही पढिदिने सर र सबै।
ए पढिदिनु, खै कस्तो छ, कुन कुन छ?
त्यही what question with Jesus Christ.
ए ल, ओ नेपालीमा छ, ल नेपालीमा पढिदिनुहोस् साथीहरूले बुझ्नु। ल सबै प्रश्नमा गएर पढिदिनुहोस् त, ल ल त मित्र।
येशू ख्रिस्ट को हुनुहुन्छ होइन सर?
अँ ल सुरु गर्नुहोस्। अब म चाहिँ अफ हुन्छ, तपाईँहरू अब क्लास डिस्कसन गर्नुहोस् है सबैमा, त्यो सबै। अनि किनकि त मलाई थाहा थियो कि तपाईँहरूले त्यो गएर तपाईँहरूले पढ्नु भएको छैन भन्ने कुरा मलाई थाहा थियो, त्यसैले मैले यो भाग तपाईँहरूलाई छोपेर राखिरहेको थिएँ कि, किनकि म मेरो आफ्नो विद्यार्थीहरूलाई चिन्छु नि त होइन। ल
ल म पढ्नेछु है। येशू ख्रिस्ट को हुनुहुन्छ? के परमेश्वरको अस्तित्व छ? प्रश्न विपरीत धेरै मानिसहरूले प्रश्न गरेका छन् कि येशू ख्रिस्टको अस्तित्व छ वा छैन। सामान्यतया यो स्वीकार गरियो कि येशू मानिसको रूपमा झन्डै 2000 वर्ष अगाडि यस पृथ्वीको इजरायलमा आउनुभयो।
विवाद यसरी सुरु हुन्छ जब येशूको परिचयको विषयमा छलफल गरिन्छ। लगभग सबै धर्मले यो शिक्षा दिन्छ कि येशू अगमवक्ता हुनुहुन्थ्यो वा असल शिक्षक वा परमेश्वरको मान्छे। समस्या यो हो, बाइबलले हामीलाई यो भन्छ कि येशू अगमवक्ता, असल शिक्षक अथवा परमेश्वरको मान्छे भन्दा पनि असीमित हुनुहुन्थ्यो। C.S. लुइसले उनका पुस्तक मियर क्रिस्टियानिटीमा निम्न कुराहरू लेखेका छन्। म यहाँ कुनै पनि मानिसहरूलाई वास्तविक मूर्खतापूर्ण कुरा भन्न रोक्ने कोसिस गर्दैछु जसले येशू ख्रिस्ट बारेमा भन्दछ। म येशूलाई महान नैतिक शिक्षकको रूपमा स्वीकार्न तयार छु, तर म उहाँ परमेश्वर हुँ भन्ने दाबीलाई स्वीकार गर्दिनँ। त्यो एउटा कुरा हो जसलाई हामीले भन्न सक्दैनौँ। मान्छे जो केवल मान्छे मात्रै हुनुहुन्थ्यो र जे कुरा येशूले भन्नुभयो त्यो एउटा महान नैतिक शिक्षकले भन्न सक्दैन। उहाँ या त एक पागल व्यक्ति हुनुहुन्थ्यो त्यस स्तरमा जसले भने कि भन्छन् उहाँ आधा पकाएको अन्डा हो।
त्यसलाई स्क्रिन सेयर गर्नु मिल्दैन? स्क्रिन सेयरमा सेयर गरेर गर्दा हुन्छ नि, केमा छ त्यो?
सर रोकिनु है, जस्ट वेट है, म यो
स्क्रिन सेयर गर्नु अनि सबै साथीहरूले देख्नुहुन्छ क्या, उहाँहरूलाई पनि स्क्रिनसट लिनु पनि सजिलो हुन्छ होइन?
ए हुन्छ सर।
ल, अरूहरू पनि आर्टिकल्स नेपालीमै होला, नेपालीमा छ भने नेपालीमै पढिदिनुहोस्।
सर नेपालीमै छ सर।
हुन्छ।
ल रोकिनु है, म छ। ल म स्क्रिन सेयर गर्छु है सर। सेयर डकुमेन्ट स्क्रिन आछ है मेरो स्क्रिन?
हजुर, आइरहेछ।
ओके। ल अब देख्नुभयो है, देख्नु भएको छ नि है?
यसलाई अलिक
हजुर, देख्छौँ।
अलि ठुलो बनाऊँ त।
रहेछ।
फुल स्क्रिन।
यो त यही नै हो क्यारे। यहाँ यो त यो गुगलको मिल्दैन यो स्क्रिन जुम गर्न त।
फुल गर्न मिल्दैन।
फुल स्क्रिन नै जुम गर्नै मिल्दैन।
होइन, ठिकै छ, ठिकै छ। अब नहुनेलाई।
ल अब म सुरुबाट पढौँ है, अहिलेको तपाईँहरूले फेरि हेर्नु ल।
यो कति पेजको छ यो सबै गरेर?
तपाईँहरूले यो गुगलमा गएर गड क्वेसन इन नेपाली भनेर गर्नुभयो भने मजाले भेट्नुहुन्छ क्या।
कति पेजको छ सबै गरेर?
यो पेसेस त थाहा छैन, यो उनीहरूले राखिदिएको हो यो।
जो हाम्रो यो इङ्ग्लिसमा क्रिस्टोलोजी छ नि,
हजुर।
हो त्यस्तै गरेर यो त्यति पेजको, यो 60 पेजको छ, त्यस्तै गरेर यो छैन।
अँ छैन, यो त्यस्तरी त छैन। यो उनीहरूको एउटा विश्वभरि रहेका यो क्रिस्चियनहरूको एउटा सङ्घ के अरे यो चाहिँ उसो क्या सङ्ग्रहालय जस्तै हो। यहाँ चाहिँ धेरै यस्तो शिक्षकहरूले चाहिँ यो प्रश्नहरूको उत्तर यहाँ राखिदिनुहुन्छ।
प्रश्न पनि छ, उत्तर पनि छ, होइन?
यो चाहिँ म प्रश्न पनि छ, उत्तर पनि छ। म चाहिँ यो एनएमटिएस बाइबल कलेजमा बिटिएस पढ्दाखेरि चाहिँ मलाई सरले यो दिनुभएको थियो यो वेबसाइट। यसमा तपाईँ इङ्ग्लिसमा पनि छ, नेपालीमा छ र अरू देशहरूकोमा पनि छ। अब हामीले इङ्ग्लिस जान्नेले इङ्ग्लिस गर्ने हो क्या अरे, नजान्नेले हामी नेपाली नै हो। तपाईँले गएर गुगलमा गएर अथवा क्रोममा गएर गड क्वेसन इन नेपाली भन्नुभयो भने नेपालीमा आउँछ। अनि तर तपाईँले नेपालीमा टाइप गर्नुपर्छ, त्यहाँ प्रश्न खोजी गर्न भनेर सोधे हुन्छ। त्यसमा चाहिँ तपाईँले गर्नुभयो भने मजाले त्यहाँ धेरै प्रश्नहरू छ, त्यो प्रश्नको उत्तरहरू छ।
तपाईँले अहिले गएर खोज्न पनि सक्नुहुन्छ है। अनि हेरौँ है त ल, म सुरुबाट पढ्नेछु ल।
ल ल।
येशू ख्रीष्ट को हुनुहुन्छ? के परमेश्वरको अस्तित्व छ? प्रश्न विपरीत धेरै मानिसहरूले प्रश्न गरेका छन् कि येशू ख्रीष्टको अस्तित्व छ वा छैन। सामान्यतया यो स्वीकार गरी येशू मानिसको रूपमा झन्डै 2000 वर्ष अगाडि यस पृथ्वीको इजरायलमा आउनुभयो। विवाद यसरी सुरु हुन्छ जब येशूको परिचयको विषयमा छलफल गरिन्छ। लगभग सबै धर्मले यो शिक्षा दिन्छ कि येशू अगमवक्ता हुनुहुन्थ्यो वा असल शिक्षक वा परमेश्वरको मान्छे। समस्या यो हो, बाइबलले हामीलाई यो भन्छ कि येशू अगमवक्ता, असल शिक्षक अथवा परमेश्वरको मान्छे भन्दा पनि असीमित हुनुहुन्थ्यो। C.S. लुइसले उनका पुस्तक मियर क्रिस्चियनिटीमा निम्न कुराहरू लेखेका छन्। म यहाँ कुनै पनि मानिसहरूलाई वास्तविक मूर्खतापूर्ण कुरा भन्न रोक्ने कोसिस गर्दैछु जसले येशू ख्रीष्टको बारेमा भन्दछ। म येशूलाई महान नैतिक शिक्षकको रूपमा स्वीकार्न तयार छु, तर म उहाँ परमेश्वर हुँ भन्ने दाबीलाई स्वीकार गर्दिनँ। त्यो एउटा कुरा हो जसलाई हामीले भन्न सक्दैनौँ। मान्छे जो केवल मान्छे मात्रै हुनुहुन्थ्यो र जे कुरा येशूले भन्नुभयो त्यो एउटा महान नैतिक शिक्षकले भन्न सक्दैन। उहाँ या त एक पागल व्यक्ति हुनुहुन्थ्यो त्यस स्तरमा जसले भने कि भन्छन् उहाँ आधा पकाएको अन्डा हो वा सायद उहाँ नर्कको शैतान हुनुहुन्छ। तपाईँले आफ्नो चुनाव गर्नुहोस्, सायद त्यो व्यक्ति जो परमेश्वरको पुत्र हुनुहुन्थ्यो र हुन् वा अथवा कुनै मूर्ख मानिस वा कोही खराब मानिस। तपाईँले उसको मूर्खताको लागि चुप गराउन सक्नुहुन्छ, तपाईँले उसलाई थुक्न सक्नुहुन्छ वा तपाईँले उसलाई शैतानको रूपमा मार्न सक्नुहुन्छ अथवा उहाँको चरणमा परी उहाँलाई प्रभु र परमेश्वर भनी बोलाउन सक्नुहुन्छ। तर अब उहाँ महान मानवीय शिक्षक भएको बारेमा कुनै बेकारको कुरामा कुनै समर्थन गरेर नआऊ। उहाँले हामीलाई त्यो खुल्ला विकल्प छोड्नु भएको छैन। उहाँले त्यो बारेमा केही अभिप्राय पनि राख्नु भएको छैन। त्यसो भए येशूले आफूलाई को हुँ भन्ने दाबी गर्नुभएको छ? उहाँ को भनी बाइबलले के भन्छ? पहिले येशूको वचन हेरौँ। यूहन्ना 10:30 म र पिता एकै हौँ। पहिलो झलकमा यो देखिँदैन कि उहाँ नै परमेश्वर हुनुहुन्छ भनी दाबी गर्नुभएको। त्यो भए पनि उहाँको भनाइमा यहुदीहरूको प्रतिक्रिया हेरौँ। असल कामको लागि हामी तिमीलाई ढुङ्गाले हान्दैनौँ, तर ईश्वर निन्दा गरेको कारणले, किनकि तिमी मानिस भएर पनि आफैलाई परमेश्वर तुल्याउँछौ। यूहन्ना 10:33। उहाँ परमेश्वर हो भनी दाबी गरेको येशूको भनाइलाई यहुदीहरूले बुझे। निम्न पदहरूमा यहुदीद्वारा भनेको कुरा येशूले कहिले सच्याएनन्। मैले परमेश्वर हुने दाबी गरेको होइन। त्यसले यो संकेत गर्दछ कि येशूले साँच्चै उहाँ परमेश्वर हुनुभएको घोषणा गर्नुभयो। म र पिता एकै हौँ। यूहन्ना 10:30, यूहन्ना 8:58 अर्को उदाहरण हो। येशूले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, अब्राहम हुनुभन्दा अघिबाटै म छँदैछु। फेरि प्रत्युत्तरमा यहुदीहरूले ढुङ्गा उठाएर हिर्काउने कोसिस गर्छन्। यूहन्ना 8:59। यसले आफ्नो परिचयको घोषणा गर्दै म हुँ, यो चाहिँ परमेश्वरको नाउँमा प्रत्यक्ष निवेदन जुन पुरानो करारको छ। प्रस्थान 3:14। किन यहुदीहरूले फेरि येशूलाई ढुङ्गाले हान्न चाहन्थे यदि उहाँले यस्तो केही भन्नुभएको थिएन जुन कुराले परमेश्वरको निन्दा भएको तिनीहरूले विश्वास गरे? अर्थात् म परमेश्वर हुँ भन्ने दाबी। यूहन्ना 1:1 भन्छ कि वचन परमेश्वर हुनुहुन्छ। यूहन्ना 1:14 भन्छ कि वचन देहधारी हुनुभयो। यसले स्पष्ट संकेत गर्छ कि येशू नै देहधारी परमेश्वर हुनुहुन्छ। थोमा येशूको चेलाले येशूलाई स्पष्ट भन्यो, म मेरो प्रभु र मेरो परमेश्वर। यूहन्ना 20:28। येशूले उसको कुरालाई सच्याउनु भएन। प्रेरित पावलले उहाँको यसरी वर्णन गर्छन्, हाम्रो महान परमेश्वर र मुक्तिदाता येशू ख्रीष्ट। तीतस 2:13। प्रेरित सिमोन पत्रुसले पनि उस्तै भन्छन्, हाम्रो परमेश्वर र मुक्तिदाता येशू ख्रीष्ट। दोस्रो पत्रुस 1:1। परमेश्वर पिता येशू ख्रीष्टको पूर्ण परिचयको गवाही हुनुहुन्छ, तर पुत्रको बारेमा यसो भन्नुहुन्छ, ओ परमेश्वर, तपाईँको सिंहासन अनन्तसम्मका लागि र धार्मिकता तपाईँको राज्यको मुकुट हुनेछ। पुरानो नियमको भविष्यवाणीहरूले येशूको ईश्वरत्वको घोषणा गर्दछ। हाम्रो निम्ति एउटा बालकको जन्म भएको छ, हाम्रो निम्ति छोरा दिएको छ र शासन उहाँको काँधमा हुनेछ र उहाँ अचम्मको सल्लाहकार कहलाइनुहुनेछ, शक्तिशाली परमेश्वर, अनन्तका पिता, शान्तिको राजकुमार। यशायाह 9:6। त्यसैले जब सीएस लुइसले तर्क गरे येशूलाई असल शिक्षक हुनुहुन्छ भनी विश्वास गर्नु यो एउटा विकल्प होइन। यसले स्पष्ट र इन्कार नगर्ने तरिकाले परमेश्वर हो भन्ने दाबी गर्नुभयो। यदि उहाँ परमेश्वर होइन भने त्यसो भए उहाँ झुटा हुनुहुन्छ र त्यसकारण उहाँ अगमवक्ता होइन, असल शिक्षक अथवा परमेश्वरको मान्छे होइन। येशूको शब्दलाई व्याख्या गर्ने कोसिस गर्दै आधुनिक विद्वानहरू यो दाबी गर्छन् कि येशू ऐतिहासिक सत्यले उहाँको धेरै कुराहरू भनेको छैनन् जुन बाइबलमा उहाँ भन्नुभएको छ। हामी को हौँ र परमेश्वरको वचनमा तर्क गर्ने येशूले के गर्नुभयो वा के गर्नु भएन भनेर कसरी कोही विद्वान जो येशूको 2000 वर्षपछि आएर उनीमा कसरी येशूसँग बसेकाहरू भन्दा कसरी राम्रो अन्तर्दृष्टि हुन सक्छ, जो स्वयं येशूको शिक्षा प्राप्त गरेकाहरू यो कसरी भन्न सक्छन् कि येशूले के भन्नुभयो वा भन्नु भएन? यूहन्ना 14:26। किन येशू माथिको सत्य पहिचानको प्रश्न यति धेरै महत्त्वपूर्ण छ? किन येशूले परमेश्वर हुन् कि होइनन् भन्ने कुराले महत्त्वपूर्ण कारण हो। अति महत्त्वपूर्ण कारण येशू नै परमेश्वर हो भन्ने यो हो कि यदि उहाँको परमेश्वर नभएको भए उहाँको मृत्युले पुरै संसारको पापका लागि चुकाउनु भएको मूल्य उपयुक्त हुँदैन थियो। पहिलो यूहन्ना 2:2। मात्र परमेश्वरले साँचो अनन्तको दण्डको मूल्य चुकाउन सक्नुहुन्छ। रोमी 5:8, दोस्रो कोरिन्थी 5:21। येशू परमेश्वर हुनुहुन्थ्यो, त्यसकारण उहाँले हाम्रो ऋणको मूल्य चुकाउन सक्नुभयो। येशू मानिस हुनुभएको थियो, त्यसैले उहाँ मर्न सक्नुभयो। येशू ख्रीष्टमा मात्रै विश्वासद्वारा मुक्ति उपलब्ध छ। येशूको ईश्वरत्व यही हो कि उहाँ एकमात्र मुक्तिको बाटो हुनुहुन्छ। येशूको ईश्वरत्व यही हो जसकारण उहाँले यो घोषणा गर्नुभयो, बाटो, सत्य र जीवन म नै हो, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। यूहन्ना 14:6। सरले फेरि अर्को पनि पढ्न भन्नुभएको थियो है।
येशू ख्रीष्ट को हुनुहुन्छ?
हजुर।
येशू ख्रीष्टको बारेमा प्रश्नहरू भनेर पनि, येशू ख्रीष्टको बारेमा प्रश्नहरू। ए ल, येशू परमेश्वर हुनुहुन्छ भन्ने विषयहरू है। ल, बाइबलले हामी यो के येशू परमेश्वर हुनुहुन्छ, यसले कहिले पनि परमेश्वरको भएको दाबी गर्नुभयो भन्ने विषयलाई चाहिँ हामी हेर्नेछौँ यहाँ शीर्षकमा। बाइबलले हामीलाई यो विवरण दिँदैन कि येशूले सुनिश्चित शब्द भन्नुभयो म परमेश्वर हो, तैपनि यसको यो अर्थ होइन कि उहाँले यो घोषणा गर्नु भएन कि उहाँ परमेश्वरको होइन। उदाहरणको लागि यूहन्ना 10:30 येशूका यी शब्दहरू पिता र म एक हौँ। हामीले यहुदीहरूको प्रतिक्रिया हेर्न आवश्यक थियो। जब येशूले यो दाबी गर्नुभयो कि उहाँ नै परमेश्वर हो, उनीहरूले यस कारणको लागि उहाँलाई यो भन्दै ढुङ्गा हान्ने कोसिस गरे कि तिमी मानिस भएर पनि आफूलाई परमेश्वर तुल्याउँछौ। यूहन्ना 10:33। यहुदीहरूले यो स्पष्ट बुझे कि येशूले के घोषणा गर्नुभयो। उहाँको ईश्वरत्व याद गर्नुहोस्। येशूले आफू परमेश्वर भएको दाबी अस्वीकार गर्नु भएन। जब येशूले यो घोषणा गर्नुभयो पिता र म एक हौँ, यहाँ उहाँले यो भन्न खोज्दै हुनुहुन्छ कि उहाँ र पिता एउटै स्वभाव राख्नु हुनुहुन्छ। यूहन्ना 8:58 अर्को उदाहरण हो। येशूले भन्नुभयो साँच्चै म तिमीहरूलाई भन्दछु अब्राहम हुनुभन्दा अघिबाट म
ल हुन्छ, धन्यवाद, धन्यवाद वीरेन। यो होइन, अब त्यो जुन तपाईँहरूको नोटमा छ नि त्यो सिलेबस अगाडि त्यो पाँचौँ नम्बरमा त्यो छ, त्यो पाँचौँ पृष्ठमा, त्यसलाई चाहिँ तपाईँहरू सबैजना त्यसको लिङ्कहरूमा गएर पढ्नुहोस् होइन, रिभिजन गर्नुहोस्। अनि त्यसपछि त्यो तपाईँहरूलाई त्यहाँ नोटको सबै कुराहरू त छैन, फेरि नोटहरूको लागि पनि नोटहरूलाई पनि मजाले पढ्नुहोस् होइन, पढेर कोसँग त्यहाँ नेपाली नोट छैन, हाम्रो वीरेनसँग माग्नुहोस्, उहाँसँग नेपाली नोट छ। अनि त्यो कारणले गर्दाखेरिमा त्यसरी चाहिँ तपाईँहरूले अब रिभिजन गरेर भोलि एउटा सारांश लेखेर लिएर आउनुहोस् होइन। अनि भोलि चाहिँ हामी अब भोलिबाट चाहिँ छलफल गर्नेछौँ। सेकेन्ड ब्रेकपछि चाहिँ हामी छलफलमा जानेछौँ। त्योभन्दा अगाडि चाहिँ म तपाईँहरूको त्यो तपाईँहरूले पढेर सुनाउनु पर्ने हुन्छ है त। हुन्छ, हामी प्रार्थना गरेर छुटौँ है त आजलाई।